24
लाग्छ समय।
3000बाट खस्दै गर्दा त्यस पछाडि फेरि अर्को तपाईँको कतिले घटेको छ, 90 अङ्कले घटेर लगातार घट्या घटे घट्या घटे गरेको छ फेरि
ए ए ओके, ल यहाँ फोन।
सेप्टेम्बर 4।
कसले देला धन मलाई, कसले देला मन।
यो सामान्य क्यान्डल हो आजको। ए धेरैवटा छन् त्यस्ता 50-60 अङ्कले घटेर पनि घट्या घटे गरेका।
तपाईँहरू जस आज सन्डे चाहिँ अब होइन, सन्डे पनि मनाइयो अघि होइन, 2-3 घन्टा। अब फेरि अर्को 1-2 घन्टा मनाउनलाई चाहिँ आज फिल्म हेरौँ भनेको केही छैन।
गोल्डमा के भएको भाइ? हिजो गोल्डमा के भएको?
गोल्डमा के भएको नि त आज? न्युजले गर्दा हो।
के को न्युज आएको थियो?
गोल्डमा
ए त्यो ट्यारिफको?
के को ट्यारिफको होइन हो,
अनि पाँचवटा क्यान्डल एकै दिन खाइदिएछ त नि।
खाइदिइहाल्छ नि त। न्युज पनि थियो, गोल्ड फर्किने ठाउँमा पनि आइपुगेको थियो, त्यही त हो।
टिकटकमा मलाई टिकटकमा देखेर पो त अनि हेर्छु त 65 अङ्कले बढाएछ।
कस्तो ज्याला यार, छ्या।
त्यो 24 3400 र 3000मा खेले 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 गर्ने भयो, कति वर्ष खेल्ने हो पनि।
कहाँ हो ऋतिक दाइ, कहाँ गयो? बियो बायो ट्र्याप बिचरा यो दाजु
हेन्जो ब्रो, हेन्जो ब्रो,
यो विकमा फर्किने
ट्रमाटाइजै भइसक्यो यार मेरो एनालिसिसले यार। हजुर,
हेन्जो ब्रो, अब हामी 4181 हेर्छौँ कि 3600 हेर्छौँ?
अब
हजुर, अब यो च्याटमा माथिको छ ठाडो, त्यही भएर कि।
हामी खै त पढ्नु न हौ, अब यसो अलिअलि पढ्नु होइन, ती लेखेको छु। अब 2760 मुनि आयो भने त सक्यो होइन, मार्केट त फिनिसै हो त्यसपछि त।
हजुर हजुर,
अब यो कुरा सुनेर अब मार्केट मेकरले हेन्जोले यस्तो सोच्दै रहेछ, म चाहिँ यसको एनालाइसिसको यही ठाउँमै पुर्याएर फर्काइदिन्छु भन्ने पनि गर्न सक्ला होइन। मार्केट मेकर दाजुहरूले सुनिराख्नु भएको छ भने
एउटा अनलाइनले त लेखेको त माफियाको जालमा परे लगानीकर्ताहरू, 3200 कट्ने आशमा बसेका लगानीकर्ताहरू, माफियाले चाहिँ लिएर पैसा लिएर गयो।
अब यति बेला हेन्जो भाइलाई भन्नुहुन्छ नि तपाईँहरू, हेन्जो भाइको 2400 2400 यो 3200 कट्छ भन्ने डाम्नुहरू कहाँ गयो? यो तलतिर जोसेफ म्याक जोसी यो मुनिको जोसेफ माक्रोनी भन्ने त झन् यो मान्छे त झन् यस्तो बुलिस थियो, उहाँलाई चाहिँ सर्ट सेलिङै चाहिएको, मार्केट बढ्दै गर्दा सर्ट सेलिङ चाहियो अरे, मार्केट बढिरहेको बेला सर्ट सेलिङ चाहियो अरे उहाँलाई।
म यहीँ छु, यहीँ छु हेन्जो दाइ, म यहीँ छु, 3200 कट्ने भने म यहीँ छु।
यस्तो हल्ला गरे होइन यार, अहिले लुकेर बसिरहेको छ उहाँ पनि, किनभने उहाँ पनि उत्तानो पर्नु भएको छ होइन बिचरा। अब त्यही त हो, आउन सक्दैनन् कि दाजुहरू, म जस्तो हरेकचोटि आएर चाहिँ नि भन्न सक्दैनन् कि, मिल्दाखेरि मात्रै आउने हो, चार्ट हाले हाले गर्ने हो, मिलेको एउटै चार्ट 10 चोटि हाल्ने हो होइन। मैले यो गरेको थिएँ, वास्ता कसले गरेको हुँदैन, फेरि
यता सुन्नु न, त्यो जुन दिन 3000मा मार्केट 3-4 दिनसम्म राखिरहेको थियो नि, मैले त्यो 3000 नेप्से हुने बेलामा चाहिँ एक दिन, दुई दिन, तिन दिन, तेस्रो दिनमा क्लब हाउसमा रुम खोलेर सबैजनालाई चाहिँ के भने नि 4 दिन, तेस्रो चौथो दिनमा भनिदिएको थिएँ मैले।
कन्ट्रोल गराउँ। हो हो
त्यो रेड क्यान्डल फर्मेसन हुने अघिल्लो दिनमा क्या, फर्स्टवाला मारुबोजु रेड क्यान्डल फर्मेसन भयो नि, त्यसको अघिल्लो दिनमा चाहिँ म रुम खोलेर मैले सबजनालाई चाहिँ एमकेटी थिचेर बेच्नु, यो चाहिँ बेच्ने मौका हो, तल आएर किन्नु भनेको गड प्रमिस म त्यति भनेँ होइन, सबैलाई भनेँ, म भनेँ सबैलाई भनेँ होइन, कसैले पनि त्यति ऊ लिएनन्।
हो हो होइन, म बुझ्छु एकदम।
अनि मैले ग्रुपमा सबैलाई भेला गरेर अनि मैले चाहिँ भनेँ, त्यो बेला मेरो दुई चारजना साथीहरूले बेचे होइन, म चाहिँ एमकेटीमा त्यो दिन भट्टाभट सेल हानेर अनि तल मार्केट आयो भने म किन्छु, अनि ब्रेकआउट दिएर माथि गयो भने म किन्छु। यिनीहरूले चाहिँ 4 दिनसम्म अड्काएर राखेको छन् यो प्राइसमा भनेपछि यो तपाईँहरूले बेच्ने मौका दिएको, राम्रो टाइम दिएको छ बेच्नलाई, धेरै राम्रो टाइम दिएछ बेच्नुहोस् भने हो।
एकदम सही कुरा अमुशिलाजीको, बधाई। म चाहिँ एकदम सही कुरा र बधाई भन्छु है यो कुरामा।
मजाले रिटेलरहरूलाई पनि बेच्न दिइरहेको थिएछ अहिले। अब मजाले त्यो रिटेलरहरूलाई पनि बेच्न दिइरहेको थियो, 4 दिनसम्म चाहिँ बेच्दैनन्। अनि त्यसपछि अनि अहिले क्यान्डल यस्तो ठुल्ठुलो तरे बनेर झऱ्यो भनेर अब रोइलो गरेर केही फाइदा छैन।
रोइलो गर्छन् नि यार, त रोइलो गरेर कहाँबाट हुन्छ त? यति बेला त त्यो एकचोटि वर्षमा एकचोटि मिलाउनेहरूको 2-3 दिन समय थियो। अब बिग्रेको बिग्रे गरेपछि त अब तलै बस्नु पऱ्यो नि होइन। वर्षमा मिलाउने र बिगार्नेको कुरा धेरै हुन्छ कि, तर वर्षमा एकचोटि मिल्दाखेरि चाहिँ निकै समय पाएको थियो, जस ठिक छ।
मैले 3-4वटा ग्रुपमा पनि हालिदिएको थिएँ कि मतलब मार्केट चाहिँ 3000मा राखेको छ 3-4 दिन, अनि यो चाहिँ नि यिनीहरूले धमाधम बेचिरहेछ होइन, तपाईँहरू बेच्नु भने मैले हालिदिएको थिएँ होइन। एउटाले चाहिँ मलाई पर्सनली म्यासेज पनि गरेको थियो, मैले एमकेटी भन्ने बटन छ कि छैन त्यही थिच्ने हो भनिदिएको थिएँ, त्यसले भोलिपल्टको क्यान्डलमा थिचेछ कि त्यो भोलिपल्ट चाहिँ फर्स्टवाला क्यान्डल बन्यो नि रेड क्यान्डल, त्यो बेलामा किनेर बेचेछ होइन, अनि thank you भन्यो त्यसले त मलाई।
हजुर हजुर, देख्नु हो, एटलिस्ट कोही न कोहीलाई त तपाईँले एकदम हेल्प गर्नुभयो, चाहिन्छ यस्तो।
होइन मैले त मेरो रुम खोलेँ होइन, मेरो रुम खोलेर मैले सबैलाई भनिदिए हो, त्यो धेरै मान्छे भेला भएको थियो। अनि यो 4 दिन आज चौथो दिन भएर राखेछ यिनीहरूले, यो बेच्ने दिन हो, यो बेच्नु भयो भने कि ब्रेकआउटमा किन्न पाउँछ कि तल किन्न पाउँछ हो किन भन्नु त।
पाउँछ नि
अनि अहिले चाहिँ घट्यो भनेर प्यानिक भएर के गर्नु अब, त्यो बेच्ने बेला चाहिँ बेच्दैनन् होइन, लोभ धेरै गरेपछि त्यस्तै हुन्छ।
एकदमै।
सबैले बेच्न पाइँदैन नि त, कसै कसैले मात्रै बेच्न पाउने हो क्या, सबैले बेच्न पाउ
पाउँछ पाउँछ मजाले पाउँछ, 4 दिनसम्म बेच्न नपाउने भन्ने कुरा।
कसरी पाउँछ तपाईँले? होइन, कसरी पाउँछ? 4 दिनमा त बेच्न पाउँछ कि, तर सबैले बेच्न पाउँदैन क्या। तपाईँले जस्तो
लास्ट गिद्दी भयो त यार, आमा यार।
हिजो 15 मिनटमा कति एमकेटी हानेका छन् तपाईँले हेर्नुभयो? हिजोको क्यान्डल त्यो 15 मिनटमा झारेका होइनन्, 15 मिनटमा झारेका होइनन्।
हजुर। किन?
झारेका हो कि, तर नि जति किता छ नि सबैले बेच्न भ्याउँदैनन् क्या, त्यसै सबैले बेच्ने हो मार्केट त तल
ल है, ल नेप्सेको अहिलेको यो मार्केटको नेचर चाहिँ के देखियो भन्दाखेरि फिफ्थ वेभको ट्रङ्केटेड अरे, ट्रङ्केटेड नेचर देख्यो।
ल,
अब यसले चाहिँ बजारलाई के गर्छ भनेपछि welcome to the good night नै गर्छ कि जस्तो लाग्दैछ मलाई।
अब किन्ने भनेको एचआरएल, अरू स्क्रिप्टहरू अहिले छोडिदिने, अनि घट्या बेलामा यसो 50-50 किता गरेर 100 किता गरेर किन्ने भनेको एचआरएल। मार्केट बढ्ने
त्यही भाइ, अब यो तिम्रो भनेको नि फिफ्थ जाने सम्भावना चाहिँ आजको क्यान्डलले चाहिँ धेरै नै उ गर्यो।
कहाँ जाने के रे सर, कहाँ जाने रे?
फिफ्थ जानमा चाहिँ धेरै समस्या गर्छ क्या, अब विश्वास हरायो क्या आजको क्यान्डलले चाहिँ।
अरू गरेर त्यस्तै हो होइन, वर्षमा एकचोटि मिलाउनेहरू कहाँ छन् हौ आज, यसो सुनौँ भनेको खै त
मलाई यो हेन्जो भाइ तिमीलाई
कहाँ गयो हौ?
भोलि हेन्जो ब्रो, भोलि कुन किन्ने हो?
पनि सोधेको नि यो के अरे तिम्रो हेड एन्ड सोल्डर बनाएको छ, हेड
भोलि
खै
एन्ड सोल्डर बनाएको छ के हुन्छ भनेर।
किन्ने छैन हौ अहिले।
कुन किन्ने हो भनिदिनु पऱ्यो कि भोलि?
यस्तो भोलि पर्सि किन्ने नै हुँदैन हौ दाजु, किन्ने समय थियो केही समय अगाडि ब्याङ्किङ भनेको थियो, अब तिनीहरू लगभग आधा उधी बढिसक्यो होइन, अब एकछिन हेरेर बस्ने।
ए ब्याङ्कमा नि कुमारी ब्याङ्क बढाएको छैन नि हान्जो ब्रदर।
अँ कुमारीले पनि बिस्तारै पे एकछिन समय लाग्छ होला कुमारीमा पनि।
त्यो कुमारी ब्याङ्क बढाएको छैन, ब्याङ्क किन्ने अनि ब्याङ्कहरूमा चाहिँ त्यो सस्तो छ। अनि एचआरएल त्यो अदर्समा चाहिँ एचआरएल, किनभने एचआरएल र एनआरआइसी अनि यो के अरे यो अर्को के त्यो के भन्छ त्यो अर्को के भन्नु त हेर्छु, एउटा नाम बिर्स्यो मैले
एसबिएल
होइन, एचआरएल
ए
एमकेसिएल होला।
त्यो एउटा छ क्या त्यो बिबिसी, यिनीहरू के मतलब यो अलिकति इन्डेक्स तान्ने
बिबिसी त 45 हो,
एसटिसी
स्क्रिप्टहरू, इन्डेक्स तान्ने स्क्रिप्टहरू एउटा दुइटा चाहिँ राख्नुपर्छ कि त्यसमा चाहिँ
बिबिसीको चार्ट हालिदिउँ तपाईँहरूलाई,
त्यो इन्डेक्सहरू चाहिँ हेर,
हालिदिनु त। अस्ति मलाई
इन्डेक्स स्क्रिप्ट
अब
6100मा बेचेको बिबिसी
ठिक गर्नुभएछ तपाईँले।
नेपालको बजार चल्ने भनेको
5700मा किने नि फेरि।
बिबिसी चाहिँ तपाईँहरूको nice to meet you नै हो है, अब नाइस टु मिट you हो बिबिसी चाहिँ।
रूपमा हो।
कहाँ गयो बिबिसी? बिबिसी डाम्नो।
यसले पनि हल्लाउने हो।
चार्ट हाल्नु त हाल्नु के त्यो पोइन्ट चाहिँ
आज
ए बिबिसीको चाहिँ म चार्ट माथि हाल्दिनँ, यता कमेन्टमा हाल्छु, किनभने नेप्सेलाई त माथि नै राख्नु पऱ्यो नि त। ल कमेन्टमा है बिबिसी।
हेन्जो ब्रो, आज मैले एसडिएल किने है, के गर्ने होला?
अँ एसडिएल ठिकै छ जस्तो लाग्यो मलाई, तर अलिक अस्ति किन्नुपर्ने हो एसडिएल।
हिजो होइन,
अब
एसडिएल,
हिजो बेचेको थिएँ मैले 1465मा, अनि आज फेरि 1400मा किनेँ कि, 1402मा किनेँ कि आज फेरि।
एसडिएलमा के छ त्यस्तो मलाई थाहा नै भएन के छ
आज बेच्न पाइन्छ, आजै बेच्न पाइन्थ्यो भने किनेको, बेच्न पाएन कि आज।
एसडिएल 1200 आउँदा किन्नु न अब फेरि 1200, 1250, 12.5।
ठ्याक्कै भयो। आज खटखटे खेल्ने अलिअलि पैसा कमाउँ भनेको कमाउन सकेन।
तपाईँ अनि कस्तो अनि चाहिँ नि यार, एउटा त्यो सप्लाई लेभलबाट मार्केट तल ट्याङ्क हुँदै गर्दा किन्नु हो क्या, यस्तो बेलामा त कहिले किन्नु हुँदैन त।
अनि हिजो बेचेको मैले 1465मा, अनि फेरि आज 1402मा चाहिँ किनेर फेरि 1420-25मा गऱ्यो, अझै फालिदिएँ। मसँग अर्को छ कि टन्नै, त्यही भएर फेरि त्यही आफ्नोसँग भएको फालिदिएँ।
ए
खटखटे खेलिदिएँ भनेको भ्याएन, उल्टो बनाइदिएँ आज।
ठिक छ तपाईँहरूको बिबी
टोपी लगाइदिएँ। हिजो मैले 1465मा टोपी लगाएको थिएँ, आज 1402मा टोपी लगाएर गयो।
ठिक छ दाइ। एसडिएल पनि राम्रो छ, एसडिएल त लङ टर्मको लागि राम्रो छ। बिबिसीको चार्ट हेरिहाल्नु है, तपाईँहरूलाई मैले हालिदिएँ।
अब बिबिसी के होल्ड हो कि बाई हो? बाई हो भने भोलि किनिदिनु पर्यो।
चार्ट खोलेन हौ भाइ,
बिबिसी त वेट एन्ड वाच हो, बिबिसी त एकचोटि 48तिर आउँदा हेर्ने हो।
कहाँ गएर खोल्नु यो चार्ट? मैले कहाँ गएर खोल्नु यो चार्ट? कहीँ खोल्दैन।
ए त्यो लिङ्कमा थिच्नु न हौ, कमेन्टमा हालेको छु त हौ, त्यहाँ थिच्ने बित्तिकै एउटा ब्राउजरमा ओपन हुन्छ त हौ दाइ।
मेरोमा ब्राउजर खोल्दैन क्या, खुलेन।
हेन्जो भोलिको लागि बाई गर्ने स्क्रिप्ट, भोलि भोलि किन्ने स्क्रिप्टहरू नै छैन यस्तो, आज भोलि नै हुँदैन क्या। अब छन् होला भित्रभित्रै लुकेकाहरू होइन।
बरु खोल्नु।
म चाहिँ मेरो यसो स्क्रिनरमा हेऱ्यो भने मेरो चाहिँ त्यस्तो मजा आउने खालको नै छैन कि। तर आजको दिनमा बिलो 200 डेज मुभिङ एभरेज र 20 र 50 मुनि त निकै पो ट्रेड हुँदो रहेछ त। 3 9वटा आइसकेछ यार। ए बाबा के हो यार यो,
आज त मजा पाराले घटेछ त आज त। म त
एमसिएचएल पो आएछ त हौ, के हो यो मैछ्यामी के अरे एमसिएचएल? ए एमसिएचएल त ध्वस्तै हो। एकचोटि एमसिएचएल 443 435तिर आएपछि किन्नुपर्छ दाजुहरू, 435तिर आएपछि किन्नुपर्छ, 430तिर। त्यसपछि एकैचोटि 50%को प्रफिट खानुपर्छ। एमसिएचएल पनि वाच लिस्टमा हो मेरो, तर 430तिर हो
अब भोलि मार्केटबाट 3000को केक राख्ने हो, अब 28को केक राख्ने भोलि फेरि।
एमसिएचएल। अनि अर्को छ, अर्को यो पिपिएल भनेको चाहिँ के रहेछ यसको फन्डा खै हेरौँ त। ल पिपिएल पनि ठाउँमा बिस्तारै आउँदै रहेछ, ठाउँमा आउँदैछ भन्दा पनि खासै आएको छैन। पिपिएल आउन अझै समय लाग्छ। एकचोटि पिपिएल पनि फेरि 345तिर लगभग,
यस्तै गरेर 4-5 दिन घट्यो भने त ग्लोबल आइएम 220मा आउनु भयो।
345 त होइन, पिपिएल त 300तिर पो आउँछ कि क्या हो।
भाइ एमएचएल हेर त, एमएचएल चाहिँ
एकछिन एमइएल सोध्नु हो यहाँ दाइले तलतिर। अब एमइएल भन्नुहुन्छ भने एमइएल पनि नाइस टु मिट तरिकाले एकचोटि एमइएल पनि आउँछ 280तिर,
जीबीआइएम हेरेर, जीबीआइएम जीबीआइएम हाल्दा त जीबीआइएम चाहिँ 4-5 दिन घट्ने कति आउँदो रहेछ भोलि।
280तिर आइपुग्दाखेरि चाहिँ किन्नुपर्छ। ए तपाईँहरू हेन्जो भाइलाई चाहिँ यसरी सोध्दै गर्दाखेरि उता चाहिँ नि टिकटकमा गिफ्ट पनि फाल्दै गर्नु है।
ए टिकटक पनि छ र?
एमएचएल हेर न फेरि एमएचएल।
मेरो टिकटक चलाउँदिनँ म त अनि फेरि।
एम के अरे एमइएचएल अरे
एमएचएल।
एमएचएल हेरौँ त एमएचएल। तपाईँहरूले भनेको मैले त्यो अघि भनिदिएँ। एमइएलको कति पो भनेको थिएँ म, मार्क त गरिराख्नु पऱ्यो नि। यो पनि
280।
निकै स्वादकै स्क्रिप्ट रहेछ। 280तिर हो, 280देखि 275तिर रहेछ यसको चाहिँ। भन्दा पनि यो त डरलाग्दो पो छ त हौ यसो हेर्दाखेरि त। तर जस ठिक छ, हेरौँ त्यहाँसम्म चाहिँ हेरौँ, 270देखि 280सम्म। अर्को एमइएल भन्नुभयो होइन,
एमएचएल।
एमएचएल लगभग 470तिर एकचोटि 400।
ग्लोबल आइएम हेरेर त हेर्नु न 220मा कहिले आउनु रहेछ क्या, त्यो हेर्नु पऱ्यो।
100 पर्खिनु पर्ने भयो।
कुन अरे जिबिआइएमई कतिमा चाहियो अरे जिबिआइएमई तपाईँलाई?
जिबिआइएम 220मा भन्दा तलतिर चाहिँ नभए 3 रुपियाँ घटबड कहिले हुन्छ त्यो पनि हेरे हुन्छ।
टेन्सन नदिनु न हौ यो मान्छेलाई।
तपाईँलाई जिबिआइएमई 220तिर चाहियो?
हजुर
आमामामा
पैसा अहिले लानु कसलाई 30मा दिनु मलाई।
30मा दिन 213मा क्या किने अब
220तिर पुग्नु अगाडि एकचोटि एमएचएल त 330तिर पो जान्छ होला।
200तिर चाहियो, 230तिर चाहिएको भए, 30तिर चाहियो भने तपाईँले 230को पैसा लानु, मलाई त्यो 220 पुगेर पछि दिनु।
किन ग्लोबल आइएम पैसा त यहाँ आफ्नै ब्रोकरसँग अड्किरहेको छ, के गर्नु तपाईँको पैसा मलाई।
हाम्रो के अरे शङ्कर दाजुले।
हुर हुर यार एनजिपिएल के छ एनजिपिएल
3 रुपियाँमा खर्च खेल्ने स्कुल टोको मेरो ग्लोबल आइएम हेर्नु।
एसएस एनजिपिएलको त थाहा भएन हो, एनजिपिएल उडेको उडेछ। एसएसएचएल शिवश्री हाइड्रो, यसमा चाहिँ के पोटेन्सियल देखेको थिएँ जस्तो लाग्यो मलाई। शिवश्री हाइड्रो त ठिकै छ, ठिकै छ भन्दा पनि शिवश्री
हेन्जो ब्रो नेप्सेमा सबभन्दा राम्रो स्क्रिप्ट भनेको ग्लोबल आइएम हो नि त, खटखटे खेल्न एकदम बेस्ट स्क्रिप्ट हो नि त।
हेन्जो बुलिस भएको दिनभर नेप्से झरेको अरे। अब तपाईँहरू अब चाहिँ अनपढ मान्छेहरूलाई के भन्नु यार, त्यत्रो लेखेर दियो दियो कालो अक्षर भैँसी बराबर हो, पढ्नु पनि आउँदैन नेपाली यार। नेपाली इङ्ग्लिस त ठिकै अब जेसुकै होस् नेपालीमा लेखेर दिँदा त अल्छी गर्छ भने यो नेप्से कपलाई चाहिँ म एकछिन यस्तो नेगेटिभ मान्छे चाहिँदैन हामीलाई, हामी चाहिँ एकदम पोजिटिभ कुरा सुन्ने हो।
2900को मार्केट हेर्ने हो, 2900को भोलि। 2900को के काट्नु पर्छ भोलि हामीले अब।
जिबिएल हेरौँ है। जिबिएल त कस्तो फर्केको यार, दाइले पहिला सोध्नु भएको थियो है।
यस्तो हो कि यस्तो हो कि हेन्जो भन्छ यस्तो हो कि
छ्या हजुर
लगाएको हो क्या त्यो भाइ, त्यो जिबिएल
हजुर हजुर
भान्जा के हो भने
चाहिँ
अँ
एकछिन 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 भान्जा हेन्जो भान्जा कुरा के हो भने कुरा के हो भने कुरा के हो भने टेक्निकलले के भन्छ भन्दा जुन स्क्रिप्टमा बाई बढी हुन्छ नि अथवा सेल बढी हुन्छ अथवा त्यसमा बाई बढी राख्छन् अथवा सेल बढी राख्छन् नि, त्यसलाई टेक्निकलले राम्रो देख्छ कि, तर फन्डामेन्टली त्यो स्क्रिप्ट त राम्रो हुँदैन नि त।
हजुर भन्नु न भन्नु। अह अह हो
एसएसपिसीमा के छ राम्रो, मतलब एसएसएलमा के छ राम्रो फन्डामेन्टली? केही पनि छैन राम्रो। तर खेलाडीले त्यो कम्पनी चलाए भन्दैमा, टेक्निकलले राम्रो देखायो भन्दैमा त्यही कम्पनीमा झुमिनु पर्ने कारण के छ? टेक्निकलले त त्यही देख्छ। फेरि जस्तो अर्को कुनै एउटा कम्पनी जसको फन्डामेन्टल एनालाइसिस नै छैन त्यसमा
छैन छैन, के कुरा गरेको हामीले यार। ल ठिक छ, छोडिदिउँ एकछिन।
तर
अब हामी तपाईँको अलिक नेटवर्क खराब आयो होइन दाइ, तपाईँको आवाज अलिक खराब आयो कोमल दाइ, तपाईँको आवाज साह्रै अड्क्यो कोमल दाइ, एकछिन है।
सेल त्यहाँ देखाइ टेक्निकल एनालाइसिस गर्न पर्यो भनेर भन्छु फेरि मैले।
ल जिबिएलको पनि, जिबिएलको राम्रै छ दाइ। जिबिएल एकचोटि चाहिँ तर आउँछ होला 550तिर, 540देखि 530देखि 550 भनौँ न, 550 55। जिबिएलले चाहिँ एक प्रकारको एउटा राम्रो सप्लाई पचाइसकेको छ होइन, र अलिक निकै राम्रै ठाउँमा पनि आयो आउन चाहिँ। ठिक छ, जिबिएल एड गर्नुभन्दा पनि होल्ड गर्नु ठिक छ जस्तो लाग्यो। तर
एनटिसी हेर्नु न
एनटिसी के हो?
भोलि, भोलि टेलिकम किनिहाल्नु पर्ने।
एनटिसी चाहिँ राम्रै छ है, एनटिसी चाहिँ राम्रै छ है, किन्न सक्नुहुन्छ भने राम्रै छ। एनटिसी चाहिँ थोरै थोरै
भाइ जिबिएल के भन्यो अघि सुनिएन राम्रो।
जिबिएलको होल्ड एकचोटि 530तिर आउन सक्छ, त्यहाँ आयो भने चाहिँ यसो हेर्दा हुन्छ नि।
ए जिबिआइएमई।
जिबिआइएमई त त्यो तलतिर देखेको छैन मैले, अलिअलि आउँछ होला होइन, तर 220 भन्दा
भोलिपल्ट 35 सर्किट ग्लोबल।
तल गयो भने त जिबिआइएमई त फिनिस हो नि त, एकचोटि सिधै 200तिर आउँछ।
होइन होइन,
230तिर, 220तिर हेर्नुभन्दा जिबिआइएमई चाहिँ 205तिर हेर्नु ठिक छ, 200देखि
1:3 ग्लोबल
होइन,
210तिर।
आइएमईको 1:3 चाहिँ राइट आउँदैछ है।
यो कुनको
यदि समाचार सत्य हो भनेदेखि है, समाचार
कुनको कुनको
हेन्जो राम्रो राम्रो भन्ने काम बन्द गर्नु, भोलिदेखि ब्रोकरले बजार फर्काउनेहरूको हातमा छ।
ग्लोबल आइएमईको 1:3।
ए ब्रोकरहरूले फर्काउँदै गर्छ नि दाजु, हामीले ब्रोकरले कसरी फर्काउँछ भनेर हेर्दै बस्ने हो ब्रोकरहरूको। बाबु दाइ के छ खबर?
ब्रोकर अब आफै टोपी लगाएर बसेर होला यति बेला।
सबै ठिक छ हेन्जो भाइ, तपाईँको के छ हालखबर?
ठिक छ दाइ।
त्यही त, अब बल्ल तपाईँको चाम आयो जस्तो है।
मेरो चाम त के आउनु दाजु, आएर यसो गफ हान्ने हो, तर घट्दाखेरि हेन्जो भाइ रमायो भन्छ।
40 भन्दा तल झर्दैन क्या भाइ,
म त
त्यही त, त्यही त।
40 भन्दा तल झर्दैन क्या ग्लोबल
हेन्जो भाइ नै माथि पेजतिर बस्यो होला अनि रमाइलो हेन्जो भाइ तिमी।
बल्ल बल्ल तपाईँलाई सबैले ह्यान्जो भाइ होइन, अब बल्ल सबैले ह्यान्जो भाइ ह्यान्जो भाइ भन्न आउन थालेछ क्या। मैले यो नोटिस गरेँ है ह्यान्जो भाइ।
यस्तो हो क्या
रमाइलो छ,
होला नि दाइ, अलिअलि हो कि हो कि जस्तो छ होइन,
भाइ,
रमाइलो छ।
बजार रमाइलो छ जस,
जसले सुन्नु पर्यो त्यसले सुन्दैन क्या।
तर अब हामी त मनको सफा मान्छे, इक सिक लिइँदैन, आउने हो गफसफ गर्ने हो, दिने हो, दिएको दिएको गर्ने हो, आफ्नै लागि हो होइन। ठिक छ।
तर टेक्निकलमा अलिकति राम्रो भने चाहिँ मैले हाम्रो शङ्करजीको टेक्निकललाई नै राम्रै लिन्छु है।
अनि हाम्रो प्रफिट भाइ चाहिँ कहाँ गयो फेरि अनि?
उहाँले चाहिँ भनेकै ठाउँमा आएको छ आजको दिनमा। आजको दिनमा आएको ठाउँ नै एउटा सपोर्ट एरिया पनि
को शङ्कर हो? शङ्कर रिमाल?
होइन होइन, यहाँ।
ए शङ्कर केसी। ल तपाईँले जेसुकै भन्नुहोस्, तर म चाहिँ हाम्रो सबैभन्दा सुन्ने भनेको चाहिँ गुरु विष्णु सरलाई मैले माथि ताने। विष्णु सर, ए हाम्रो रुममा पनि यो नचाहिँदो मान्छेहरू पनि सुन्न आउँदो रहेछ, बेली अरे, अनि रिया अरे, अनि ट्रेसी अरे, यिनीहरू बुझेर बस्छन् कि यिनीहरू यो सब क्लब हाउसले पठाएका बटहरू होला कि।
हेन्जो ब्रो, विष्णु सर आउनु भएको छ, सुनौ है विष्णु सरको सोध्नु न केसमा।
हजुर विष्णु सरलाई ल प्रश्न गर्नु है तपाईँहरू, म पनि सुन्छु है बरु विष्णु सरलाई। ल
ल कसले चलाउने? हेन्जो ब्रोले चलायो हुन्थ्यो नि।
मैले होइन, यसमा चाहिँ तपाईँले चलाउँदा ठिक हुन्छ जस्तो लाग्यो, म त अब के खासै चलाउन आउँदैन होइन।
ल ल ल
प्रमोद सरले चलाउनुहोस् न
ल
प्रमोद सर ल।
अलिकति।
ल ल हुन्छ सरहरू। अब आज अलिकति हाम्रो क्यापिटल तरबारमा हेन्जो चाट भनेर माथि लेखिया छ, ठिकै छ। यतिखेर हामी विष्णु सरसँग हामी एक हप्ता अगाडि पनि गफ गरेका थियौँ, सायद विष्णु सरको हिन्ट्स मैले चाहिँ पाइसकेको थिएँ। पक्का पनि मैले विष्णु सरलाई thanks, धन्यवाद भन्न चाहन्छु। यतिखेर हाम्रो माझ विष्णु बस्याल सर हुनुहुन्छ, सरलाई नमस्कार welcome गर्दै सर, यो जुन 3200 फोर्छ भन्दा भन्दै त्यहाँको भोल्युम नलिकन 3028बाट जुन एउटा करेक्सन आयो र यतिखेर यो करेक्सन आउँदाखेरि कहाँसम्म आउने सक्ने सम्भावना छ सर? यसो मार्केटलाई लिएर यसो हजुरले के धारणा बढाइ भनिदिनुहुन्छ कि?
विष्णु सरै माथि आउनु भएको छैन जस्तो छ।
अब अहिलेको करेक्सनले सरसर्ती हेर्दाखेरि अब पोसिबिलिटिज धेरै बनेका छन्। अब मासतिर प्याटर्न चाहिँ अझै पनि त्यो कम्प्लिटेड मैले देखिएको छैन। अझै एउटा स्विङ मासतिर गइदिएर प्याटर्न कम्प्लिट गरिदिएको भए चाहिँ त्यो एउटा टेक्स्ट बुक इक्जाम्पलको रूपमा इस्टाब्लिस हुन्थ्यो। यहाँबाट यत्रो पोइन्ट खस्नु, त्यो पनि ब्याक टु ब्याक 3 दिनसम्म 3 ब्ल्याक क्रो नै बनायो बजार। हेलो,
के भयो हजुर सर, बोल्नुहोस्, कसले अफ हुन्छ?
कसैले मलाई म्युट गरिदिनु भएको थियो, केही थियो?
ए झुक्किएर म्युट भएछ है, सरी सरी सरी।
होइन सबैलाई हो, होइन सर सबैलाई हो, सबैलाई गर्नुभयो होला, केही समस्या भएर। सुरु गर्नु सर।
ओके Okay okay. अब त्यो 3 ब्ल्याक क्रो बनाएर तल खसेको छ, यो चाहिँ अब राम्रो सङ्केत चाहिँ होइन। टेक्निकलमा 3 ब्ल्याक क्रो बनेपछि खसाइमा चाहिँ अब 3 ब्ल्याक क्रो पछि एक दिन चाहिँ हल्ट चाहिँ हुन सक्यो, एक दुई दिन खस्ने क्रम चाहिँ रोकिन सक्छ, तर प्याटर्न वाइज चाहिँ त्यति साह्रो राम्रो होइन। सिग्निफिकेन्टली तपाईँको बुलिस मोरोबुजु बनाएर मास्तिरपट्टि एक्जिट नगर्दासम्म या तपाईँको बियरिस क्यान्डललाई इन्गल्फ नगर्दासम्म हामी चाहिँ अहिले अझै पनि यो 3 दिनको खसाइ चाहिँ कम्प्लिटेड छैन भन्ने कन्क्लुजनमा पुग्न सकिन्छ। अब त्यो यदि चाहिँ क्यान्डलले त्यस्तो बुलिस इन्गल्फिङ बनाउने या सिग्निफिकेन्ट चाहिँ रिभर्सल टाइपको क्यान्डल्स या ह्यामर बनाउने त्यस्तो खालहरू गऱ्यो भने चाहिँ छुट्टै कुरा हो। तर अलिअलि बढ्ने, बिस्तीसँग बढ्ने मात्रै गरेर त्यसरी बन्द भयो भने त्यसको चाहिँ डाउनसाइड कन्टिन्युएसन हुन सक्ने सम्भावना बढी हुन्छ। त back to back 3 black crow बनाएपछि इन जेनरल चाहिँ मार्केट दुई चार दिन चाहिँ, दुई चार दिन नभनौँ, तपाईँको एक दुई दिन त कमसेकम हल्ट गरेको देखिन्छ नै। हिस्टोरिकल्ली पनि हामीले हेर्दाखेरि एउटा दुइटा इन्सिडेन्ट छोडेर केही तपाईँको खस्ने क्रम चाहिँ रोकिएको देखिन्छ। अब ओभरअल्ली टेक्निकल्ली हेर्दाखेरि, कफी गर्दा ओभरअल्ली टेक्निकल्ली हेर्दाखेरि फिबोनाची रिट्रेसमेन्ट लेभलबाट 50% रिट्रेसमेन्ट जुन 2662बाट 3028सम्म गएको बजार हो, त्यसको 50% रिट्रेसमेन्ट 2845मा बन्छ। त्योभन्दा तल बजारले क्लोज गर्यो भने हामीले चाहिँ 3028मा प्याटर्न चाहिँ फेरि प्याटर्न झुक्क्यायो कि भनेर भन्न सक्ने सफिसियन्ट आधार छन्। 5वटा वेभ नै बनाएन, तपाईँको 3वटा मात्रै, 3 मात्रै गर्यो। फेरि 3 मात्रै गर्नुको अर्थ the entire rally from 2600 to 3000 is a corrective rally भन्ने कुरा चाहिँ बुझाउँछ। अब डिफ्रेन्ट डिफ्रेन्ट प्रस्पेक्ट छन्, त्यो डिफ्रेन्ट प्रस्पेक्ट चाहिँ म चार्ट सेयर गरौँला। दुई तिनवटा पोसिबिलिटी बनिसकेको छ, बजारले कन्फ्युज गरिसक्यो। अब तपाईँको 45 भन्दा मासतिर मासतिर नै रहेर भोलि अनवर्ड नै तपाईँको राम्रो खालको बुलिस क्यान्डल बनायो भने हामी चाहिँ एक्सट्रिमली होपफुल हुन सक्छौँ। तर ती सबै चिजहरू गर्दा गर्दै पनि टार्गेट चाहिँ रेस्ट्रिक्टेड हुन्छ। अब यो टार्गेट चाहिँ सिग्निफिकेन्टली मासतिर एक्जिट गरेर जान सक्ने खालको टार्गेट चाहिँ हुँदैन। ट्रायङ्गुलर प्याटर्न भएको हुनाले ट्रायङ्गुलर ब्रेकआउटमा चाहिँ इन जेनरल 3050लाई ब्रेक गर्नु पर्थ्यो, यसले ब्रेक गर्न सकेका छैन। त अझै पनि भोलि अनवर्ड चाहिँ त्यस्तो बुलिस क्यान्डल बनायो भने त्यो सम्भावना बाँकी छ। तर 3050लाई ब्रेक गरिसकेपछि 3100, 3150, that's all. त्योभन्दा सिग्निफिकेन्टली मासतिर जाने चाहिँ मैले चाहिँ त्यो आम एनिमेसन देख्दिनँ मैले अहिले बजारमा।
पक्का पनि विष्णु सर, सरहरूले सुनिरहनु भयो होला, तल यहाँ माथि सर तथा म्याडमहरूले कुरा जानकारी लिनुभयो, मार्केटको अवस्था कस्तो छ, मार्केटले कस्तो मुभ लिएको छ, नेपालको अहिलेको मार्केट कुन स्थितिमा छ भन्ने कुरा सरले जुन जे देख्नु भएको छ नेप्सेमा त्यही अनुसार सरले नै व्याख्या गरिदिनु भयो। हुन पनि त्यस्तै लाग्छ विष्णु सर, पहिलाको 3050को लेभल क्रस गर्दै गर्दाखेरि जुन त्यहाँको 30 अर्बको कारोबार भएको थियो, मेरो आफ्नो अनुमान चाहिँ त्यो बेलाको 30 अर्बको कारोबारलाई चाहिँ कसरी चाहिँ यसले चाहिँ लिन्छ भन्ने मेरो अनुमान थियो। 3028 पुग्दै गर्दाखेरि त्यो 3050 क्रस गरेर जान्छ कि जाँदैन भन्ने मेरो अनुमान थियो सर। तर त्यही त्यहाँ नै नपुगिकन जुन त्यो लेभलबाट पनि तल डाउन भयो भनेपछि अनि अर्को कुरा त्यो पनि भयो। अनि एउटा 3002मा पनि अड्कियो सर, त्यहाँ पनि अलिकति शङ्का लाग्यो थियो, बिबिसी अनि स्टक चलाएर अलिकति सर्किट लेभलमै कारोबार भइरहेको थियो क्या हो, 3002 लेभलमा बस्यो। अनि यसो हेर्दाखेरि डे बाई डे थोरै थोरै भोल्युम आइरहेको छ सर। आज पनि अब भोल्युमहरू भनौँ न अलिकति ऊ हुँदैछ। अब यसरी हेर्दाखेरि त विष्णु सर यो 3028 पुगिसकेपछि अब आज चाहिँ अब 2800 कतिमा छ, 2857 58 कतिमा छ। यसो हेर्दाखेरि सर यो 2800 मुनि आउनु भएन सर। यदि यो मार्केट यो अलिकति यो जुन यो र्याली छ, यो र्याली रहनको लागि 2800 मुनि आउनु भएन होइन सर, हो कि कसो?
अहिले जुन मैले देखिराखेको करेन्ट चाहिँ इम्पल्सिभ स्ट्रक्चर यदि यसले बनाउने हो भने डेफिनेटली भएन नै, होइन?
हजुर।
अब इम्पल्सिभ स्ट्रक्चर होइन र फेरि पनि मार्केटले पुस गर्न खोज्ने मासतिर हो भने चाहिँ त्यो चाहिँ डायगोनल स्ट्रक्चरमा जान्छ नेप्से फेरि। अब डायगोनल स्ट्रक्चरमा नेप्से गइदियो भने अपसाइड टार्गेट चाहिँ रेस्ट्रिक्टेड हुन्छ। त्यो भयो भने 3200 कट्दैन बजारले।
3200 त गाह्रै लाग्छ सर विष्णु सर मलाई। मैले पनि त्यो पहिलाको चाहिँ भोल्युम अनुसार कट्छ कि भन्ने अनुमान थियो, तर 3000 माथि नै कन्सटेन्ट रहनको लागि त्यहाँ स्थिर भएर बस्नको लागि केही चाहिँ एमाउन्ट टर्नओभरहरूको कारोबार त्यहाँ देखिन पर्यो, त्यहाँ बसेर बल्ल फड्को मार्थ्यो। अहिले त यहाँ त्यो लेभलबाट फड्को नमारिकन यसले करेक्सन लिन खोज्यो भनौँ न एक किसिमको। अनि फेरि आज एउटा अनलाइन न्युज च्यानलले सर भर्खरै आधा घन्टा अगाडि एउटा न्युज च्यानलले माफियाहरूले यो मौद्रिक नीतिलाई बहाना बनाएर चाहिँ थोरै उनीहरूले चाहिँ सेयर जुन यो अहिले इन्डेक्स बढाएर उनीहरू चाहिँ निस्किए भने जस्तो समाचार पनि प्रसारण भयो। अब यस्ता यस्ता समाचारहरू आइदिएपछि त लगानीकर्ताहरू त अलिकति आतङ्कित हुन्छन्, अब यो पनि गर्नु भएन। अब अलिकति यो अनलाइन न्युजहरूले पनि उस गरेछ, तैपनि अब बढेको बजारमा त थोरै बुक थोरै करेक्सन आउनु या चाहिँ प्रफिट बुक हुनु त सामान्य कुरा जस्तो लाग्छ। अब यस कुनै पनि सेक्टरहरू बढिरहेका थिए, जस्तो सरले भन्नु 2600बाट त हजुरको 3000 माथि त पुग्यो हो। अब यसो भन्दै गर्दाखेरि अब मार्केट हो, अब सेयर बजार जोखिमको क्षेत्र हो, तैपनि अलिकति डर लाग्ने, अलिकति कौतूहलता हुने र त्यो हिसाबले अब आज यो देखियो, अस्ति पनि देखियो र अब चाहिँ यो हप्ता के हुन्छ भन्ने चाहिँ आम लगानीकर्ताहरूमा चासो छ विष्णु सर। अब आज सोमबार भयो, अब यो हप्ता केही रिभर्सल या मार्केट सम्हालिन सक्ने सम्भावना कतिको छ विष्णु सर?
मैले भनिसकेँ नि, in generally most of the time three black crow बनाइसकेपछि एक दुई दिन बजार सम्हालिन्छ है।
हजुर।
विष्णु सर, यो थ्री ब्याक क्रो हुनको लागि के के हुनुपर्छ यसो एकचोटि जानकारी गराइदिनुहोस् न, म चाहिँ सिक्दैछु।
The almost तिनवटा नै बियरिस मरोबुजु क्यान्डल बनायो।
त्यतिलाई मात्रै हामीले थ्री ब्याक क्रो भनेर भन्न सकिन्छ विष्णु सर?
सकिन्छ नि, किन नसकिने? लामो लामो बडी सहितको मरोबुजु क्यान्डल चाहिँ तिनवटा बनाएको छ।
भनेपछि विष्णु सर अब यदि यो रिभर्सल भयो भने पनि अब थामिने हो, एक दुई दिनमा अप हुन्छ या त अब त्यस्तो चाहिँ हुँदैन, अब केही समय यसैमा रहने भयो विष्णु सर जस्तो लाग्छ मलाई।
होइन, यो ट्रेन्डलाई जुन थ्री ब्ल्याक क्रोको ट्रेन्ड छ यसलाई कम्प्लिटली चाहिँ तपाईँको रिभर्स गर्नको लागि त्यही किसिमको क्यान्डल चाहियो के, जुन चाहिँ एक्सट्रिमली बुलिस खालको क्यान्डल चाहियो।
हजुर
अब बुलिस क्यान्डल कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने कि त बुलिस इन्गल्फिङ क्यान्डल बनाउनु पर्यो, कि त निकै राम्रो स्ट्रङ ह्यामर बनाउनु पर्यो, होइन?
हो,
त्यो चिज नभइकन यो ट्रेन्डलाई चाहिँ रिभर्सल गर्न सक्ने ताकत चाहिँ हुँदैन बजारमा, होइन?
विष्णु सर अब साउ चाहिँ कहिले आउँछ? अब किनेको अब अहिले त लसमा छ, साउ चाहिँ कहिले आउँछ हाम्रो? अब
के भन्नुभएको थियो सरले?
तपाईँहरू यो थ्री ब्याक क्रोको पछि नलाग्नुहोस्। यो थ्री ब्याक क्रो भएको पनि छैन होइन। तपाईँहरू एकचोटि सबैजनाले राम्रोसँग अध्ययन गर्नु होला होइन। म चाहिँ यसलाई थ्री ब्याक क्रो भन्दिनँ है।
साउ चाहिँ कहिले आउँछ भनेको, साउ अब भोलि मार्केट, अब हाम्रो मार्केटमा डुबेको साउ चाहिँ कहिले आउँछ भन्नु खोजेको कि अब।
साउ त अब तपाईँ 3 रुपियाँ बढी साउै हाल्छ नि तपाईँको।
अनि अब के, अब फिनिस हो त 98 दाइ?
यो बजार फिनिस त्यसै हुन्छ। थ्री ब्याक क्रो भन्दैमा बजार फिनिस हुन्छ। थ्री ब्याक क्रो कसरी भयो? कुनै हालतमा पनि थ्री ब्याक क्रो भएको छैन। एकपटक सबैजनाले अध्ययन गरेर
अनि यो थ्री ब्ल्याकको हुनु चाहिँ के के हुनुपर्दछ त्यसको क्वालिटी सुनौँ न हामी पनि
एकचोटि तपाईँहरू पनि खोज तलास गरेर आउनुहोस् होइन।
फिचर्स।
यो चाहिँ 100 होइन
मैले चाहिँ जानेको के हुन्छ भने नि, थ्री ब्ल्याक क्रोज
मुनाफा पाइनु
1000% थ्री ब्याक क्रो भएको छैन।
हुनको लागि
ल यति चाहिँ म भन्न सक्छु कि
सुन्नु न, थ्री ब्ल्याक क्रोज हुनको लागि तिनटै क्यान्डलको लेन्थ बराबर हुनुपर्छ। हेर्नुहोस्, त्यो मैले पढाएको छु, हेर्नुहोस्।
ओ उज्यालो छ उज्यालो। देशी त्यहाँ 7 बजे नै आउँछु भन्थ्यो, 7:05 भयो, आउँछ आउँदैन हो त्यो। आयो भने देखाउनु पर्छ, कता गयो यिनीहरू?
अब त्यो बराबर छ कि छैन हेरौँ हामी सबै होइन, घट्दैछ कि बढ्दैछ कि कुन स्तरमा छ, त्यसको लेन्थ मेजरमेन्ट गर्नुपर्छ।
सर आफूलाई त यो केही आउँदैन सर यस्तो बारेमा, साउ चाहिँ कसरी आउँछ भन्ने मात्र हो टेन्सन आफूलाई त।
साउ चाहिँ अब खड्खरीजी नेपालमा भनेको साउ चाहिँ बढ्यो भने नै आउँछ है। मार्केट अब कहिले बढ्छ त्यति साउ आउँछ। के भन्नु?
अनि खडखडे सर साउ कहिले आउँछ भनेर सोध्नुहुन्छ तपाईँले। मैले यतिमा किनेँ भनेर भन्नु पऱ्यो नि पहिला, साउ कहिले आउँछ भन्नलाई। यतिमा किन्ने भनेर पहिला आफ्नो किनेको प्राइस, पर्चेसिङ प्राइस भन्नु पऱ्यो नि।
किन्ने भन्दै
होइन मैले मेरो सोधेको क्या, समग्रमा 3000मा किनेको मान्छेको चाहिँ साउ कहिले आउँछ भन्नु खोजेको हो मैले।
त्यो त अब कुनै स्क्रिप्ट चल्छ, कुनै स्क्रिप्ट चल्दैन, कुनै स्क्रिप्ट चल्ने बेला इन्डेक्स माथि पुगेर पनि कुनै स्क्रिप्ट तल नै रहन सक्छ।
अब इन्डेक्स किन हुँदैन खडखडेजी।
त्यो त अब कसको कसले भन्न सक्छ त्यो।
अब मार्केट चाहिँ फिनिसै हुन्छ अरे है सरहरू।
मार्केट कसले भन्नु फिनिस हुन्छ भनेर, फिनिस हुन्छ भनेकै छैन यहाँ।
अब थ्री ब्ल्याक क्रो रे नि त, तिनटा कालो काग देखिसक्यो अरे।
अब तिनटा यस्तो हो नि त, तिनटा कालो काग बनिसक्यो, अब यसबाट तल जाँदैन, साइडवेजमा पनि सक्छ के।
बनेकै छैन पुरुषोत्तमजी, बनेकै छैन है, बनेकै छैन। राम्रोसँग हेर्नुहोस्।
होइन,
सर भोलि चारवटा काग बन्छ सर, त्यसो भए तिनवटा, भोलि चारवटा।
अनि उहाँले त्यति मात्र भन्नुभएको छैन, तिनवटा बनिसके पछाडि सरप्राइज बजार माथि गएर सर्किट पनि हान्न सक्छ भन्ने छ त त्यहाँ, त्यो पनि त भन्नुभएको थियो त।
हो त्यही भएर भोलि सर किनभने बेचिहाल्नुपर्छ सर है, मैले त आज किनेको छ, भोलि बेचिहाल्नुपर्छ।
के हुन्छ त्यो कालो काग हुँदा चाहिँ के हुन्छ तिनवटा भयो भने चाहिँ?
अनि नेप्सेमा त सरहरू रातो हरियो पो हुन्छ त हौ, कालो चाहिँ कहिलेदेखि हुन थाल्यो?
यसलाई तिनटा
होइन, ल ल, यो थ्री।
होइन, त्यो नाम हुने सरहरू, त्यो टेन्सन नलिनु। त्यो विष्णु सरले भन्नुभएको पनि ठिकै छ त। थ्री ब्ल्याक क्रो भनेको त अब त्यहाँ देखिएको विष्णु सरले जे देख्नुभयो त्यही भन्नुभयो नि त।
के टेन्सन लिने हो त्यसो।
होइन होइन, त्यो हुँदा चाहिँ के हुन्छ भने के मार्केट फिनिसै तलै जाने, 1800 जाने हो कि 1000सम्म पुग्ने हो? आउँछ के, फर्केर आउँछ, टेन्सन नगर।
हजार हजार होइन कृष्ण सर, हजार होइन, 1800 चाहिँ लग्ने, 1800 लग्ने।
आउँछ 1800, 1800मा आयो भने त धनी भइहाल्छ नि। धनी हुनु त त्यति छ।
सर दसैँ तिहार कसरी मान्ने सर? त्यसो भने त फेरि अब फेरि दसैँ मान्नु पर्यो, तिहार मान्नु पर्यो फेरि।
तपाईँ सबै बेचेर डिभेन्चर किने मान्छेलाई के को टेन्सन हौ खडखडी।
खडखडे सर, अनि दसैँ तिहार मानेन भने चाहिँ फाइदा हो नि।
सुन्नुहोस् न सरहरू, दसैँ मैले मात्र मानेन नि, समग्र सबै लगानी गर्दा मान्न पाउनु पर्यो नि भन्ने कुरा नि मैले त।
होइन, सबैले मानेनन् भने चाहिँ राम्रो हो नि, खर्च हुँदैन। हाम्रो सबै किनेर पारीबाटै खाने हो। अक्षता पनि पारीको, चामल पनि पारीको, लुगा पनि पारीको, चप्पल पनि पारीको। त्यो हुँदा त जति मनाएन त्यति राम्रो, खर्च भएन भने त।
त्यति साह्रो सबैले दसैँ मनाउनु पर्यो भनेर चिन्ता गर्नुपर्ने भए त अस्ति सबैले डेभेन्चर किनाएको भए हुन्थ्यो नि। म छु त्यसैमा, तपाईँहरू पनि दसैँ राम्रो मनाउनुहोस्, सबैले दसैँ मनाउनु पर्छ, डेभेन्चर किन्नु भन्नु पर्यो नि।
अनि अनि यो चार्ट हेर्ने मान्छेले चाहिँ के हो, माथि जाँदै गर्दा चाहिँ माथि देखाएको देखाए, तल दुईटा तिनवटा रेड क्यान्डल आयो भने चाहिँ तलको तलै देखाउने हो कि के हो?
अब तिनवटा काग बन्यो भोलि, अब हरियो बन्यो भने त के एउटा सुगा बन्यो भोलि, तिनवटा काग एउटा सुगा बन्यो होला भोलि।
अँ अँ अँ, सुगा सुगा आउँछ, सुगाको इन्ट्री रे खड्कटीजी।
सुगाको इन्ट्री भएपछि तपाईँको 3 रुपियाँ आउँछ, सावा आउँछ तपाईँको।
खड्कटीजीको।
तपाईँहरू धेरै जान्नुहुन्छ भने यसो बरु सेयर गर्नुहोस्। यसरी यो
ए तेरि ह्यान्ड ब्रदर यार, अनि एउटा चार्ट हेरेर हुन्छ, एउटा क्यान्डल हेरेर हुन्छ यार नेप्सेमा।
एउटालाई काग अर्कोलाई कौवा भनेर खिली नउडाउनुहोस् दाजुहरू।
त्यो होइन नि त ह्यान्ड ब्रदर, एउटा एउटा क्यान्डल हेरेर हुन्छ तपाईँको नेप्सेमा।
जान्नुहुन्छ भने सेयर गर्नुहोस्। अब कतिले त एउटै हेरेर पनि पैसा बनाएर होला, अन्तिममा त्यो मान्छेले एउटा हेरेर पनि पैसा बनाइरहेको छ भने त त्यो नै राइट हो नि त, कि कसो? तपाईँले चाहिँ अन्य हेरेर पैसै कमाउनु भएको छैन भने तपाईँ राइट हो त?
हजुर
तपाईँ चाहिँ खुब सबै हेर्ने अरे, अन्तिममा पैसा चाहिँ जिरो, हात लाग्यो शून्य, र को राइट? एउटा हेरेर कमाउने राइट कि तपाईँ धेरै जानेर कमाउँदै नकमाउने राइट?
एउटा एउटा हेर्ने चाहिँ ढिलो चाँडो फिनिस हुने है, त्यो कुरा चाहिँ।
ल एउटै हेरेर त्यो मान्छेले ढिलो चाँडो फिनिस भनेर भन्दै गर्दा वर्षौँसम्म कमाइरहेछ भने चाहिँ के भन्नुहुन्छ?
कसले कमाएको छ देखाउनु पर्यो नि।
छन् नि, किन छैन, धेरै छन्। एउटा इन्गल्फिङ क्यान्डल हेरेर ट्रेड गर्नेहरू पनि धेरै छन्, बनाउनेहरू थुप्रै
त्यो नेपालको मार्केटमा
नेपालकोमा पनि छन्।
थाहा भएन है।
तर उनीहरूलाई यहाँ के ल्याइराख्नु, पैसा कमाउँदै व्यस्त छन्।
मलाई त तपाईँहरूलाई भनेको क्यान्डल केही त थाहा छैन सरहरू, मलाई त
अब मार्केट चाहिँ 1800मा लाने हो त?
मार्केट लानु भन्दा नि स्क्रिप्ट कुनै स्क्रिप्ट भएको भए यति प्राइस पुग्छ भनेर बेस्ट हुन्थ्यो होला। त्यो मार्केट त जहाँ पनि पुगोस् न।
हो, अहिले चाहिँ सही कुरा गर्नुभयो है खडखडीजीले। ल अहिले चाहिँ ठिक कुरा गर्नुभयो। तिनवटा हरियो हुँदा चाहिँ माथि माथि देखाउने रे, 4100 3500 कति देखाउने रे, अनि तिनवटा रातो भएपछि चाहिँ सिधै तल देखाउने त। अनि
भोलि चाहिँ एउटा सुगा बन्छ होला सर, भोलि चाहिँ एउटा सुगा ठ्याक्कै, भोलि एउटा सुगा बनायो नि आज किनेको एसडिएललाई नमस्कार गरिदिनुपर्छ
आज किनेको चाहिँ भोलि कसरी बेच्नुहुन्छ हौ खड्खडीजी यार?
सर। मसँग छ नि त, पुरानो छ नि त सर
ए ए ए,
सुगा। आजै सुगा बनायो भए आजै बेचिदिएँ मैले, सुगा बनाएन र म फसिएँ, कागे बनाइहाल्यो,
बिचमा त एक त फर्किसकेको थियो त पुरै।
भोलि नि कागे बन्यो नि बर्बाद फेरि।
अनि ह्यान्जो ब्रदर भोलि पनि रातो भयो भने चाहिँ के फोर ब्ल्याक क्रो हुन्छ त?
खै तपाईँहरू के के भन्नुहुन्छ भन्नुहुन्छ हो?
अन्त तलै जाने भयो भने नि एकचोटि
तपाईँले धेरै जानेर जिस्काएको कि जान्दै नजानेर
भोलि
होइन
जिस्काएको
होइन, त्यो
ए
कि कस्तो हौ?
भोलि
होइन कि यो
नजानेर
नजिस्काउनु न हौ विष्णु सरलाई, तपाईँहरू के हो यार?
भोलि पनि रातो क्यान्डल भए पनि एकछिन, भोलि रातो क्यान्डल भए पनि थ्री ब्ल्याक क्रोज नै हुन्छ है।
अब बिजनेस।
त्यसलाई फोर ब्ल्याक क्रोज भन्दैन, थ्री नै हुन्छ। तर अब रातो क्यान्डल भए पनि नभए पनि भोलि साइडवेज पनि जान सक्छ भोलिदेखि
अनि हामीले त ब्ल्याक क्रोमा बुझेको होइन, त्यो टुप्पो टुप्पो हुँदैन नि त ब्ल्याक क्रोमा।
भन्ने हुन्छ है।
अब नेप्सेमा त टुप्पो टुप्पो पनि छ त बिचकोमा, हेर्नु त ह्यान्जो ब्रदर, हामीले बुझेको त परेन त।
हुन्छ है ओम सर, हुन्छ। बुम बुम सर, हुँदो रहेछ है, हुँदो रहेछ।
ए हुन्छ र त्यो टुप्पो टुप्पो पनि हुन्छ र ब्ल्याक क्रोमा भन्ने हामीले त त्यस्तो चाहिँ सिकेको थिएन है हामीले चाहिँ।
हुन्छ हुन्छ है, थोरै यस्तो हुन्छ कि थोरै थोरै टुप्पो र पुच्छर दुइटै हुँदो रहेछ, थोरै थोरै पनि हुँदो रहेछ, धेरै होइन कि एकदम
ए अँ अँ अँ
टुप्पो र पुच्छर हुन
एकदम थोरै थोरै।
कागको पुच्छर त हुन्छ।
पायो, टुप्पो र पुच्छर हुन पायो, तर भोल्युम पनि हेर्न पर्यो।
अँ।
कोही है दाजुहरू यार,
अब त्यो तिनवटा ब्ल्याक क्रोमा भोल्युमको के सिग्निफिकेन्स हो, म त मैले कुरा बुझ्दिनँ के। कहाँबाट लिएर आउनुहुन्छ यस्ता किताबहरू? मलाई पढाइदिनुहोस् न, एकपटक देखाइदिनुहोस्।
अब त्यो किताब चाहिँ 6000 पुग्छ भनेको किताबमा पढ्नु भयो अरे है 98 दाइ।
बिहा दाइ पनि यार के के बोल्नुहुन्छ बोल्नुहुन्छ हो। रेस्पेक्ट गरौँ है, मजाले प्रश्न सोधौँ, जानौँ, बुझौँ।
बरु नजानेको कुराहरू विष्णु सरसँग सोधौँ न हो।
होइन, जे पनि नयाँ कुरा सुन्यो सुन्न पायो, धन्यवाद है विष्णु सर तपाईँलाई। यो कुरा चाहिँ मैले पहिला सुनेको थिइनँ कि यस्तो बारेमा मलाई थाहा पनि छैन है यसको बारेमा।
ब्ल्याक क्रो त पहिला 3200मा नि ब्ल्याक क्रो आएको हो, त्यति बेला नि बेचिएन, अब जान्छ तल भनेकै हो।
तपाईँहरू यसरी विष्णु सरलाई 6000 6000 भन्दै नघोच्नुहोस् होइन। होइन, एउटा वाल स्ट्रिटको ट्रेडरले आफ्नो क्लाइन्टको सबै पैसा पनि डुबाइदिएको छ होइन। त्यो जस्तो ठुल्ठुला ठुला बडा इन्स्टिट्युसन्सका ट्रेडर यस्तो भइहाल्छ नि, त्यही त।
त्यो त डुबाउँछ त अनि हामीले त डुब्छ त त्यो त
त्यही भएर यसो त्यो त्यस्तो कुराहरू ननिकालिराखौँ न, यसो मजाले कुरा गरौँ, कुरा सोधौँ, बुझौँ।
डुब्छ।
तर मार्केट तलै जाने भयो भने एकचोटि बाउन्स ब्याक
सबैको आफ्नो प्रेडिक्सन हुन्छ।
विष्णु
विष्णु
त देला नि।
सर, अब हामीले तत्काल किन्नुपर्छ चाहिँ कुन सेक्टर किन्नुपर्छ विष्णु सर?
सरको पनि आफ्नो प्रेडिक्सन, आफूले जानेको कुरो भनिदिनु भएको विष्णु सरले।
अब कुन सेक्टर किन्नुपर्छ अब तत्काल किन्न चाहिँ, तत्काल छिर्न चाहिँ डिभिडेन्ड बेसमा?
होइन, कुन सेक्टर किन्नुपर्छ भन्दा पनि पहिला चाहिँ तपाईँको मार्केट रिभर्सल हुने सङ्केत त भेट्नुहोस् पहिला। अहिले नै यो सेक्टर किन्नुपर्छ भनेर त्यो चाहिँ कसरी क्लेम गर्न सकिन्छ त?
ए भने चाहिँ नकिन्ने। ए म त के त, म त होइन पैसा अलिअलि थियो आधी आधा त, त्यसो अलिक डिभिडेन्ड बेस अलिक केही किनिराखौँ कि भनेर सस्तो भएर।
होइन, आँट गर्ने मान्छेलाई त कसले छेक्छ र हजुर? आँट गर्ने मान्छेलाई त जुनसुकै लेभलमा पनि आँटै गरिराखेको हुन्छ त। आँट गर्ने मान्छेलाई कसैले छेक्न सक्छ र?
कम्पनी जब खसाल दिएपछि मार्केट कस्तो हुन्छ भने कारोबार पनि एकदम धेरै रकममा हुने यिनीहरूको। अनि त्यही कम्पनी खसेपछि मार्केट खस्छ, अनि अरू कम्पनीहरू पनि खस्दै जाँदा हजुरको अनि यो सबै हजुरको इन्भेस्टरले खसालेको मार्केट हो त। त्यो चाहिँ मैले भनिदिएको सबैलाई भन्नु।
रिइन्सुरेन्समा त हिजो र आजमा 80-90 सय रुपियाँको फरक भयो होइन? त्यत्रो बाई थियो फेरि हिजो र अस्ति मार्केट घट्दा पनि त्यो दुइटामा होइन? तपाईँहरूले जुन रिइन्सुरेन्सहरूका नाम लिनुभयो हाई क्याप,
मैले भने त नि हेर्नु, त्यो म्याचिङ हेर्नु न तपाईँहरूले, त्यो ब्रो कसले कतिमा बेचेछ हेर्नु त, 1500 कतिमा बेचेछ, फेरि 1 रुपियाँ घटीमा त्यो बाइङ प्राइस र सेल प्राइस हेर्नु न आज के छ।
त्यही त होइन, त्यो मात्र नभएर मैले देखेको अस्ति मार्केट पुरै हुँदा पनि दुइटा रिइन्सुरेन्स मजाले झ्याम झ्याम खाएको थियो कि जति आउँछ खाएको थिएँ होइन। अब त्यहाँभन्दा 80-100 रुपियाँ तल छ क्या आज दुई दिनमै। अनि जबकि यो आज तल हुँदाको भोल्युमहरू कम छ कि, अनि त्यो त्यत्रो खानेले त केही सोचेरै खाएको थियो होला है। अनि त्यही भएर तिनीहरूको त हिजोको र अस्तिको त आज सेल त आएको होइन, तर मान्छेहरूलाई चाहिँ मुख च्यापच्याप च्यापच्याप हुने, मुख सुक्ने, कता पानी खाम कि
यो
सेल आएको
फन्डाले थाहा
चिसो खाम कि।
हेर्नु नि सर, सेल त उनीहरूले घटाएर कतिले फाल्न सक्छ यो मार्केटमा, कति मान्छेहरूले अब दिन्छ यो घटाएपछि अनि सेक्टर दिन्छ, त्यसले हामी रिजर्भ गरौँ भन्ने हो नि त उनीहरूले त।
थाहा पाउनुहोस् दाजु, फन्डालाई थाहा पाउनुहोस्।
कोही मान्छेहरूले फाल्छ भने त्यो खाइदिउँ भन्ने हुन्छ नि त, ध्याउन त उनीहरूले त।
अब मैले देखेको दाइ
यो आवश्यक पर्नेलाई हो, यो आवश्यक पर्नेहरूलाई मात्रै
2850 भन्दामा यो टेक्निकल हेर्नेहरूलाई है, हामीलाई होइन, टेक्निकल हेर्नेहरूलाई 2850 भन्दा माथि क्लोज भयो या भोलि फर्किनु खोजेर बन्द भयो त्यहाँभन्दा माथि भनी ऊ होला।
हजुर भन्नुहोस्।
2850 तल चाहिँ बन्द भयो भने फेरि एकलट अर्को एउटा वाला टेक्निकल निस्किन्छन् होला होइन। र ठुला त निस्किँदैन, हेर्नुहोस् त्यो जो हुँदैन।
है। तर त्यो वाला टेक्निकल निस्किन्छन् भनेपछि अब यो के अरे हाम्रो सन्दीपजीले भने जस्तो एउटा चाहिँ 5% खाने, एउटा हाम्रो खडखडीजी हुनुहुन्छ रमाइलो, त्यो ब्रोकर कमिसन पनि नउठ्ने गरी नाफा खाएर नाफा खाएँ भन्नुहुन्छ। अनि अब एउटा चाहिँ 5% खाने हुन्छन्, एउटा 15-20 वाला हुन्छन्, एउटा 40-50 वाला स्विङ हुन्छन्, एउटा चाहिँ एकैचोटि बेच्नेवाला हुन्छन् होइन। अनि अब त्यो चाहिँ पटक पटक निस्किने हुन्छन्, छिर्ने पनि हुन्छन्। मैले चाहिँ आज किनेँ, हेर्नुहोस्, एउटा स्टक एकदमै कम, मलाई जति चाहिने हो त्यसको 10% आज किनेँ एउटा स्टक है। अनि
के किन्नुभयो सिसा सर?
मैले भन्दिनँ दाइ, मैले भन्दिनँ
बैङ्क हो, बैङ्क हो,
है। बैङ्क होइन दाइ, बैङ्क चाहिँ आज एउटा बैङ्क चाहिँ मैले होइन दाइ, होइन
हाइड्रो हो, हाइड्रो हो, इन्भेस्टमेन्ट हो,
होइन,
सिसा सर।
इन्सुरेन्स हो,
मैले बैङ्क चाहिँ एउटा राखेको थिएँ दाइ।
मैले ल सिधै मैले इन्भेस्टमेन्ट किनेको आज।
इन्सुरेन्स हो,
ल मैले चाहिँ आज इन्भेस्टमेन्टमा आज हजुरको लगभग 40% चाहिँ किनेँ।
इन्सुरेन्स हो,
इन्भेस्टमेन्ट चाहिँ मैले आज 40%
इन्सुरेन्स हो,
मैले माइक्रो धेरै राख्दै राख्दिनँ, मैले माइक्रो राख्दै
किनेँ।
होटल हो,
राख्दिनँ मेरो पोर्टफोलियोमा। मैले टोटलमा 1000 किता मात्रै राख्ने हो एउटा माइक्रो
होटल हो, होटल हो,
दाइ। माइक्रो फाइनेन्स ल तपाईँलाई
ए माइक्रो हो,
हो सिजिएच हो। ल ल
भन्ने, म माइक्रो फाइनेन्स यो बुलभरि किनेको थिएन नि त, भन्नाले यो स्विङभरि, यो बियरभरि
ए
सर, यो बैङ्कहरूलाई जसलाई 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 जसलाई
मैले एउटा माइक्रो फाइनेन्स आज जम्मा 100 किता किनेर सुरु गरेको छु, जम्मा 100 किता किनेर सुरु गरेको छु।
सिसा सर, यो बैङ्कहरूलाई
त्यो मैले 1000 किता पुऱ्याउँछु। मेरो टोटल माइक्रो फाइनेन्सको इन्भेस्टमेन्ट त्यति मात्रै हो।
हजार मुनिको हजार माथिको?
अब त्यही 1000-1200को त्यही रेन्जको, 1000-1500 भित्रको। अनि मैले ब्याङ्क राखेको थिएँ दाइ, अस्ति एउटा ब्याङ्क मैले बेच्न परेर त्यो क्लियर गर्न परेर 6241 किता ढ्याक्क दिएको थिएँ। आफसिङ भएको त्यो ब्याङ्क आफसिङ जति थियो त्यसको आधा दिएको थिएँ, त्यसको 2000 किता किनेँ।
1425को भन्ने कुरा आयो त सिसा सर। यहाँ त मान्छेले 1425मा किन्नु भएको भन्ने कुरोले गरेर त।
होइन होइन, अब त्यो नसोध्नु, म भन्दिनँ, त्यो तपाईँहरूले थाहा पाउनुहुन्न।
लक्ष्मी दाई, मैले गल्ती गरेँ कि सही गरेँ दाई?
अनि के अरे त्यो ब्याङ्क चाहिँ मैले
सिजिएच आज उठाइदिएँ त।
हुन्छ हुन्छ, लङ टर्मलाई हुन्छ, अहिले सर्ट टर्ममा पनि अब
हजुर
सिजिएच किनेको आज होइन, अब अस्ति पनि किनेको राम्रै आएको थियो होइन, 862देखि 900मा किनेको, राम्रै भएको थियो गेन। आजबाट पनि आज पनि किनियो। अनि लक्ष्मी दाईलाई सोधेको, दाई सिजिएच किनेर मैले गल्ती गरेँ कि गरिनँ, लक्ष्मी दाईलाई सोधेको।
मलाई सोध्नु भयो होइन, त्यसो म बोलिनँ है त, जिस्काएको है दाइ, फेरि
होइन होइन,
सर, यो बैङ्कहरूलाई पनि
जिस्काएको मात्रै।
सिधा सर चाहिँ होटेलमा
जसलाई जसलाई आवश्यक पर्छ उनीहरूलाई राइट सेयर दिने भनेको छ
के अरे
लाग्नुहुन्न भनेर।
सरले चाहिँ। यसले जस्तै हाइड्रोमा राइट सेयर दिने भन्यो भने, हाइड्रोमा राइट सेयर दियो भने जसरी हाइड्रोहरू बढिरहेछ अर्थात् हाइड्रोले राम्रो हुन्छ भन्छन्, यो बैङ्कलाई पनि आवश्यक पर्नेलाई यदि दियो भने असोजभित्रै भन्ने न्युज आएको छ नि, यसले बैङ्कलाई राम्रो गर्छ कि नराम्रो गर्छ बैङ्किङ सेक्टरलाई?
होटल छ दाइ, मसँग एउटा होटल छ।
सिसा सर?
अब यस्तो हुने भयो कि अब कति दिन्छ भन्ने कुरा हो होइन, क्यापिटल रिक्वायरमेन्टलाई हो। क्यापिटल बढेपछि फेरि त्यो इपिएस मेन्टेन गर्न चाहिँ गाह्रै हुन्छ, तर बोनसबाट आउने चिजलाई
यताउति त्यो हुँदो रहेछ।
डिभेन्चर किन्ने मान्छेलाई त के टेन्सन भयो र, बिहे आइरहेको छ चुप्प लाएर भन्ने डिभेन्चर किन्ने डराउने मान्छेले।
त्यो 98 दाइले भन्नुभएको स्टक चाहिँ खत्रै किनिरहेको रहेछ 98 दाइ।
मसँग पनि छ डिभेन्चर। त्यो त सुभाष दाईको एउटा कहानी हो है त्यो।
अब
सुभाष दाईले भन्नुभएको थियो, त्यसमै अझै हामी डिभेन्चर
ए सुभाष भट्टराई आयो भने ठ्याक्क बेच्ने बेला भयो भनेर बेचे हुन्छ है अबदेखि।
खै आज के अरे प्रफिट भाइले सुभाष दाईलाई बोलाउँछु भनेर कुरा गर्छु भनेर नि बोलाउँछु भनेर कसले भन्दै थियो त नि फेरि।
त्यही बुढालाई क्यार्न बोलाउनु पर्यो, इन्डिकेटर हो नि इन्डिकेटर। बुढा आयो भने ल अब बेच्न सुरु भयो भनेपछि बेच्दै हुन्छ, आएर बोल्न लाग्यो भने। घट्दाखेरि नै आउनु पर्यो नि आउने मान्छे त।
सुभाष दाई आउनु भएको छैन होइन?
सुभाष दाई आयो भने बर्का बजार माथि पुग्यो भने बेच्दै हुन्छ, भोलिपल्ट आएर स्योर घट्छ। अहिले त मैले त्यो अलि ठुलो मान्छेले इन्टरभ्यू दिनु लाए यस्तो गरेर इन्डिकेटर त्यही सम्झ्यो नि के आनन्दै अहिले तल आउँछ फेरि उठायो।
तल हो त।
एकदम एकदम एकदम। विजय नेपाल पुगिसक्नुभयो?
कहाँबाट नेपाल पुग्छु हो भाइ?
अस्ति एयरपोर्टमा छु भन्नुभएको नि तपाईँले?
होइन हो, कसले भनेर चाहिँ तिमीले अस्ति पनि त्यही क्वेसन गरेको थियौ।
ए म एयरपोर्टमा छु, नेटवर्क खै के भनेको छ सुनेर नि। हामी स्वरूप दाई आउनु भएको रहेछ त, बिच दाई, स्वरूप दाईसँग पनि कुरा गरौँ न, यसो सोध्नु स्वरूप दाई के छ।
ए ल,
विष्णु सर जोस् अहिलेको लागि क्षमा माग्छु विष्णु सर है, सरी है, कसले रुम एन्ड गरेछ मान्छेहरू यहाँनिर छलफल यस्तो भयो कि एउटा कुरा चाहिँ के मलाई पनि अलिकति मन पर्दैन भने, ल ठिक छ तपाईँहरूको बुझाइमा थ्री वाइट सोल्जर्स
मैले त अहिले आएँ।
यस्तो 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 हाउसिङ चाहिँ मैले गरिदिएँ, यहाँ सुन्नुहोस्, हाउसिङ चाहिँ मैले गरिदिएँ हो।
नै सकिहाल्यो, एकछिन न सकिहाल्यो एकछिन। हजुर
बुमजीलाई यहाँ रिमुभ हान्ने बित्तिकै मेसेज आयो। अब यो हाउसमा चाहिँ कसैलाई रिमुभ भयो भनेदेखि हाउस चाहिँ तुरुन्तै इन्ड हुन्छ।
ए रिमुभ हानेको थियो, मैले चाहिँ होइन है। जस एउटा कुरा चाहिँ के भन्छु भने हेर्नुहोस्, सबैजनाले आफ्नो ज्ञान अनुभव सेयर गरेर हुन्छ। तपाईँहरूले अब बुझ्नु भएको छ भने एकदम राम्रो तरिकामा, अब आफ्नै तरिकामा कसरी बुझ्नु भएको छ त्यसलाई तपाईँहरूले भन्नु सक्नुहुन्छ। तर अब के भन्छ, एकदम सानो पारेर बोलिदिने त्यसरी होइन, त्यो नगरौँ, छलफल गरौँ न, एकअर्कालाई ज्ञान बाँडौँ, भइगयो त। ए यसले त थ्री वाइट सोल्जर यसलाई भन्यो भनेर हाँस्नुभन्दा पनि होइन, या त डार्क क्रोज कि के अरे त्यो भनेर हाँस्नुभन्दा पनि गफ गर्ने, बुझ्ने होइन, सेयर गरेर नै एकअर्कालाई सिकाउन सकिन्छ र सिक्न सकिन्छ। यसरी नै त हो अघि बढ्ने यार यो क्षेत्रमा। मैले धेरै जानेको छु भनेर भित्रभित्रै रमाउँदै एकदम यसले त
होइन, कुरा चाहिँ सबैको सुन्नुपर्छ क्या, चाहे घट्छ भन्नेको होस्, बढ्छ भन्नेको होस्, साइडवेज हुन्छ, सबैको सुन्ने, निर्णय आफ्नो गर्ने हुन्छ। कसैले कसैलाई जबरजस्ती यही गर भनेर भन्दैन, आफ्नो रिस्क कति छ त्यही अनुसार
एकदम हो।
मलाई चाहिँ के थाहा छ भने त्यो तपाईँको थ्री ब्ल्याक क्रो हुनलाई त्यो प्राइस घट्दै
गर्ने हो नि।
होइन, सिकौँ न, त्यो कुरा पनि सिक्नुपर्छ क्या।
गर्दाखेरि भोल्युम पनि ए एमएदाई यार कस्तो
बोल्नु दिनु न हामी त।
रेड क्यान्डल हुँदै गर्दाखेरि भोल्युम पनि बढ्दै जान्छ। मैले चाहिँ त्यही सिकायो, अब के हो थाहा भएन है मलाई।
होइन, साह्रै तल जाला जस्तो त लाग्दैन है मलाई चाहिँ। अब यही केही समय साइडवेज खेल्ला, अलिकति 100 पोइन्ट तल गए जाला, त्यस्तोमा साइडवेज भएर माथि नै जाला।
एउटा कुरा त अब यस्तो पनि हो, अब एउटा कुरा के सबैले बुझ्नुपर्छ भन्दाखेरि हामी एकदम डिसएडभान्टेज प्लेटफर्ममा छौँ कि यदि कोही टेक्निकल एनालिसिस गर्ने मान्छेहरूले केही भन्दैछ भने, किनभने यहाँ हामीले कुनै कुरा भिजुअली प्रेजेन्ट पनि गर्न सकिँदैन। मौखिक बुझाउन खोज्दाखेरि होइन, मुखले बोलेर बुझाउन खोज्दाखेरि धेरै कुराहरू हामीले त्यसलाई त्यो हुन्छ नि, अब त्यो एक्सप्लेन गर्न अलिकति गाह्रो हुन्छ भनौँ न, त्यसको लागि चाहिँ भिजुअलै चाहिन्छ। यसले गर्दाखेरि कहिलेकाहीँ विष्णु सरले अब गुगल मिट गरिराख्नु भएको हुन्छ, यसो गरेर गफ गर्दा पनि भयो, छलफल गर्दा भयो होइन, त्यो पनि छ। सबैको आफ्नै अन्डरस्ट्यान्डिङ हो, तपाईँहरूले आफ्नै विचार।
Good evening, good evening everybody.
ल मैले चाहिँ अब ल ठिक छ यो थ्री ब्ल्याक क्रोजलाई यसरी बुझेको छु भन्नु भने तपाईँहरूले आफ्नो बुझाइ पनि सेयर गर्दा भयो।
तर तर तिम्रो हेन्जोको बारेमा चाहिँ कुरा चाहिँ मैले एउटा ठाउँमा चाहिँ मैले चाहिँ हेन्जो भाइ,
अनि त्यही भन्दाखेरि ए
हजुर
एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि तिम्रो त्यो अहिले चाहिँ जुन त्यो बोलीमा आएको नि, त्यो बुझिन्न क्या त्यो।
बुझिन्न नि, किनभने बुझ्नु गाह्रो छ नि त।
अँ, त्यो बुझिन्न क्या हिजो।
यसको लागि भिजुअल, यसको लागि चाहिँ हामी सबै भिजुअल्ली बस्नुपर्छ कि दाजु, बुझ्नुभयो नि।
अँ, त्यो बोलीमा भनेको त्यो के भन्छ भन्दाखेरि त्यो हामी चार्टमा हेरेको भने तिम्रो बोलीले मात्र हामी त्यो बुझिन्न होइन।
ए चार्ट पनि सेयर गरेर हुन्छ, चार्टै बुझ्नुहुन्न अनि
यहाँ
त्यो होइन हेर्न त्यो ठ्याक्कै।
ए हेन्जो भाइको चार्ट चाहिँ सबैलाई कण्ठ भइसक्यो होला है।
होइन होइन, त्यो कस्तो के हो भन्दाखेरि तिमीलाई त्यो घर जाने बाटोको नक्सा देखाउँदै गर्दाखेरि त्यो म कहिले उकालो चढ्छु, मेरो माउली घर यता जाने हो, फेरि तल झर्ने कि माथि जाने हो भन्ने।
अबसम्म त हुनुपर्ने हो खै। के के कसले म्युट गरेको, के के भनौँ भनौँ घर जानेको बाटो।
त्यो घर जाने सर जाने चाहिँ कुरा छोडिदिनुहोस् हामीलाई, पछि पिपल काटेर जानुहुन्छ।
अब स्वरूप दाईसँग सोधौँ न, कस्तो अहिलेको मार्केटलाई कसरी हेर्नु भएको छ तपाईँको चाहिँ यसमा?
ल म एउटा प्रश्न सोध्छु, सायद यसले चाहिँ यो कुरालाई अब यो डिस्कसनलाई अगाडि बढाउन सकिन्छ। ल मैले सोधेँ स्वरूप दाई, विष्णु दाई होइन, विष्णु सर, यो एलियट वेबकै विषयमा हो। अब म खासै जान्नु त जान्दिनँ, तर केही हदसम्म अलिअलि यसो हेरेको हो के कुनै समय होइन, किन भन्दाखेरि मलाई एकदम इन्ट्रेस्टिङ लागेको मेथोडोलोजी पनि हो एलियट वेब होइन। यसले धेरै कुराहरू चाहिँ देखाउँछ जस्तो लाग्छ वेभ्सको बारेमा। अभियसली अब वेभ्स नै हो, यसको नामै एलियट वेभ होइन, र मार्केट पनि एउटा वेभ फर्ममै चल्छ जस्तो लाग्छ होइन। अब तपाईँहरूले त्यसलाई चाहिँ नि अब technically higher highs and higher lows, lower highs and lower lows भनेर पनि हामीहरूले एड्रेस गरिन्छ स्ट्रक्चरलाई। र अहिलेको सिनारीमा यसो हेर्दाखेरि हाम्रो यो अहिले जुन ठाउँबाट रिजेक्सन भएर आइरहेछ बजार तलतिर, यसलाई चाहिँ हामीले फिफ्थ वेभ ट्रङ्केटेड भन्न मिल्छ मिल्दैन विष्णु सर, स्वरूप सर?
ट्रङ्केट त कहीँ पनि छैन, ट्रङ्केट त कहाँबाट हुने हो र?
छैन। हजुर, मैले चाहिँ यसको विकली टाइम फ्रेममा हेर्दाखेरि विकलीको फिफ्थ वेभ चाहिँ ट्रङ्केट भएको हो कि जस्तो लागेको फोर्थ वेभबाट।
अब होइन, ट्रङ्केसन कहीँ छैन। त्यो तपाईँको ट्रङ्केसन इन अ सेन्स 3058बाट काउन्ट गर्दाखेरि यहाँ ट्रङ्केट भयो कि भनेर चाहिँ त्यसरी चाहिँ भन्न मिल्यो होइन। 3058बाट पहिला 2440सम्म आयो, अनि 2440बाट मासतिर जाँदाखेरि 3058 नकटेको, त्यही भएर ट्रङ्केट भयो भन्न त मिल्यो। फिफ्थ वेभले ट्रङ्केट नभएको केसमा थर्ड वेभभन्दा मासतिर जान्छ भन्ने प्रस्पेक्ट्सबाट। अब अहिले त तपाईँको यहाँ
यो ट्रङ्केट भन्नलाई त 2442
जस्तै अब फर इक्जाम्पल होइन विष्णु सर, अब स्वरूप दाइ, यो लोवर पार्टबाट 1818बाट बढेर जुन त्यो हाई बनायो होइन 2200 2100को, त्यसले चाहिँ प्रिभियसलीको एबिसीको प्याटर्न जुन छ होइन 2030को तल झर्दोको एबिसीको, अब त्यहाँ 1 2 3 4 5 पनि होला, तर त्यो स्ट्रक्चरलाई ब्रेक गरेर वान भयो, त्यसपछि सेकेन्ड वेभ भनेको 1948तिरको भयो, 45तिरको। अब थर्ड भनेको चाहिँ अब अहिलेको जुन यो 3000को भयो होइन, अनि यो अहिलेको यो भइरहेको कन्सलिडेसन पिरियडलाई चाहिँ मैले फोर्थ हेरेँ। अब त्यहाँबाट माथि जाँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले फिफ्थको रूपमा लिएँ होइन, त्यसकै त्यो जुन थर्डकै क्लोजिङको ठाउँतिर जाँदाखेरि र क्लोजिङ चाहिँ फिफ्थभन्दा माथि पनि, ए थर्डको क्लोजिङभन्दा तलै क्लोज भएको छ, त्यसले गर्दाखेरि त्यो हो कि भन्ने एउटा मेरो बुझाइ, तर अब होइन भन्नुभयो त्यो पनि जोस् यसो बुझौँ।
होइन, त्यो प्रोस्पेक्ट्सबाट फिफ्थ नै सिद्धिएको हो भन्ने हो भने त तपाईँको बुझाइ ठिक हो होइन।
हजुर
अब फिफ्थ नै सिद्धिएको हो भन्ने प्रोस्पेक्ट्सबाट अब फिफ्थ सिद्धिनको लागि चाहिँ अब आधारै छैनन् भन्ने त होइन, तर त्यो डेफिनेटिभ आधारहरू देखिया छैन क्या। अब सब इन्डिसेसमा पनि त्यो देखिँदैन, पाँचवटा वेभ बनेको देखिँदैन। Not only NEPSE, तपाईँको ब्याङ्किङमा देखिँदैन, तपाईँको डेभलपमेन्ट ब्याङ्कमा देखिँदैन, माइक्रो फाइनान्समा देखिँदैन, कहीँ पनि देखिँदैन। त्यही भएर अब लास्ट होप अफ रे के हो भनेर भन्नुहुन्छ भने 2840-45 भन्दा मासतिर मासतिर बजार टिक्न सक्यो र एकदमै राम्रो बुलिस क्यान्डल बनाएर लग्यो भने चाहिँ we can still expect the fifth wave. तर अब त्यो फिफ्थ वेभ जाँदाखेरि अब पहिला चाहिँ कन्टिन्युएसन गरेर एक्सटेन्ड पनि गर्ला कि भन्ने जुन एक्सपेक्टेसन थियो, अब त्यो चाहिँ अलिकति धमिलो भइसकेको छ। त एक्सटेन्सन हुँदै हुँदैन, म रेयर चान्सेस देखेको छु। अब मैले डिप करेक्सन्सहरू भइसक्यो। अब नन एक्सटेन्डेड भइदियो भने पनि मासतिर लगे पनि कति लाने त? यहीँबाट भोलि अनवर्ड नै बजार चाहिँ एग्रेसिभली फर्किहाल्यो भने पनि योसँग चाहिँ तपाईँको 3200 काट्ने पनि एमिनेसन छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर, त्यही त। जस्तै अब स्वरूप दाई के भन्नुहुन्छ यस विषयमा? स्वरूप दाईको पनि सुनौँ न, दाई पनि अब गर्नुहुन्छ।
यस्तो एउटा एक किसिमको एनालाइसिसबाट चाहिँ यो पहिला जुन गरिरहेको थियो नि त्यो पुरानो हाई 2900 2900 माथि जाने र ट्रङ्केटेड गर्ने चान्सेस त्यो चाहिँ त्यो लगभग त्यो टार्गेट चाहिँ सकायो। यो ठाउँबाट मार्केट फर्किने हो भने फिफ्थ सकिएको भनेर इन्डिङ डायगोनलमा हुन्छ कि यो इन्डिङ डायगोनल चाहिँ पर्फेक्टली बनेको छ। इन्डिङ डायगोनलमा त्यो पुरानो हाईलाई ब्रेक गर्न नसकेर तल खसेको छ। अब यो ट्रङ्केट भन्ने कन्फर्मेसन चाहिँ फेरि धेरै तल छ कि ट्रङ्केट भन्ने कन्फर्मेसन चाहिँ अस्ति नैको सबभन्दा लो छ नि, त्योलाई पार गरेपछि मात्र ट्रङ्केट भन्नु।
दाईको आवाजै हराएको कि के मेरो हो स्वरूप दाई?
फोरमा आएको छ होइन, फोर्थमा आएको छ, माथि जाने क्रममा चाहिँ फोर्थमा आएको छ, फोर्थको एरिया हो। फर्किने हो भने यो फोर्थको एरियाबाट फर्केको भन्न मिल्छ। अहिले त होप छ, धेरै धेरै होप छ, किनभने तलतिरको ट्रङ्केटै भन्नको लागि त 2442 नै हो कन्फर्मेसन। त्योभन्दा माथि त अब यो एक्सटेन्डेडमा जानको लागि चाहिँ लिडिङ डायगोनल पनि हुनसक्छ। अब त्यो लिडिङ डायगोनलको आउनको लागि चाहिँ लगभग 27तिर आयो भने चाहिँ लिडिङ डायगोनल पुग्छ। फेरि सेकेन्ड वेभ नै भन्नको लागि पनि त्यही ठाउँ नै 27 28 यो ठाउँमा चाहिँ आउँदाखेरि त्यहाँसम्म पनि आउँदाखेरि चाहिँ माथि जाने चान्सेस चाहिँ धेरै, चान्सेस भन्दा पनि होप चाहिँ धेरै नै हुन्छ, किनभने यतिका बढ्दाखेरि योपल्ट बढेको भनेको नेप्से बढेको भनेको फिबोनाचीको हिसाबले 1.6मा नभएर 2.6मा गएको छ। माइक्रो फाइनेन्स हेर्नु भने 3.6मा गएको छ। अब यति माथि बढिसकेपछि करेक्सन त हुनै पर्यो, त्यही करेक्सन भएको हो। माइक्रो फाइनेन्समा डिप करेक्सन भयो किनभने त्यो 3.6मा गयो।
भन्नु भन्नु स्वरूप दाइ।
चान्सेस चाहिँ देखिएको थियो होइन, माथि रिजेक्सन भयो किनभने आजकल धेरैजनाले त्यो ठाउँ हेरिरहेको हुन्छ होइन, त्यही भएको हुनाले लगातार कन्टिन्युस यो तल आएको हो। यहाँसम्म चाहिँ मलाई लागेको चाहिँ यहाँसम्मबाट फर्केर आज चाहिँ ह्यामर बन्न पर्छ भन्ने लागेको थियो, तर मैले भनेर होइन, मार्केटले हेर्ने हो होइन, अलिकति प्यानिक
आवाज गयो स्वरूप सरको।
अब जाँदै आउँदैछ अघिदेखि।
यो झुट बोलेपछि आवाज पनि जाँदो रहेछ जस्तो लाग्यो।
यो excuse me Henju sir, good evening. त्यो आज मैले एउटा एमएचएनएल हेरिदिनु न हेन्जु सर,
त्यसो नभन न प्रफेसर राजा। होइन, एकछिन यहाँ स्वरूप दाईको कुरा चल्दैछ दाइ, कन्टिन्यू गर्नु।
त्यो इन्टरप्रुट भएर अनि मैले बोलेको।
भनेपछि यो अब जस्तै यसलाई यो ट्रङ्केट भएको भनेर फुल कन्फर्मेसन आउनुको लागि यो अस्तिकै लोमा आइपुग्नु पऱ्यो, अनि मात्रै थाहा हुन्छ। त्योभन्दा अगाडि थाहा हुने कुनै स्ट्रक्चरहरू होला कि हजुर कन्फर्मको लागि?
थाहा हुन्छ भन्ने
दाइको आवाज चाहिँ गएको गएकै छ है, अहिले आवाजै आएको छैन।
स्वरूप दाईलाई एउटा पहिला के भन्न चाहेँ भन्दा दाईको चाहिँ त्यो नेट स्लो हो कि अथवा फोन।
डायगोनल मैले
तपाईँको आवाज गएको गएकै छ है स्वरूप दाइ, आधी जस्तो गयो अहिले भर्खरै। दाइको अब अलिक आवाज गएको गएकै गऱ्यो। प्रवीण राजा, कुरालाई अघि बढाउनु न त।
म चाहिँ खाना खाँदैछु, तपाईँहरू एकछिन बोल्नुहोस् न। थिङट्याङ दाजुको सुनौ न बिहान।
भनेपछि विष्णु सर, अब त्यसलाई चाहिँ ट्रङ्केट भनेर कन्फर्म गर्नुको लागि कुनै एउटा इन्टर्नल स्ट्रक्चरलाई हेर्न सकिन्छ कि अब स्वरूप दाइले भने जस्तै 2442 कि कति आएपछि मात्रै यो कन्फर्म हुन्छ भन्नुभयो। त्यो त्यतिन्जेलसम्म त सबै त्यहाँ आउन्जेल त्यहाँको कन्फर्मेसन पर्खिन्जेलसम्म त सबै ध्वस्तै भइसक्छ होइन र?
होइन, त्यो तपाईँले अब भोलि अनवर्ड चाहिँ अलिकति हेर्ने हो के। अब त्यो अब एउटा केही न केही त तपाईँको अहिले तल आइराखेको स्ट्रक्चरमा एउटा पज त लाग्छ हेर्नुहोस् होइन।
राखेकोलाई एबिसी मान्ने हो भने सकिन्छ।
जुन किसिमले ब्याक टु ब्याक 3 दिनसम्म खसिया थियो, धेरै जसो पटक थ्री ब्ल्याक क्रो बनाएपछि बजार चाहिँ 1-2 दिन हल्ट गर्छ, त्यो कन्टिन्युएसन तल राख्दैन। कमसेकम पनि एक दिन चाहिँ बजारले चाहिँ थामिएको देखिन्छ। रेयर इन्सिडेन्ट हुन्छ नथामिने, तर त धेरै जसो पटक थामिन्छ। थामिन्छ नै भन्ने ग्यारेन्टी चाहिँ होइन है फेरि। अब त्यो थामिने क्रममा जसरी चाहिँ तपाईँका बियरिस क्यान्डलहरू ब्याक टु ब्याक बनाएको थियो, त्यस्तै गरी चाहिँ एक्सट्रिमली दुईवटा क्यान्डलको मात्रै पोसिबिलिटीमा चाहिँ मार्केट चाहिँ अब हामी ढुक्क भए हुन्छ भन्ने कन्डिसन लिएर आउँछ। एउटा कि त राम्रो खालको ह्यामर बनाउनु पर्यो या फेरि तपाईँको बुलिस इन्गल्फिङ बनाउनु पर्यो। यो दुईवटा केसमा चाहिँ बजार यहीँबाट चाहिँ अब कम्प्लिटली फर्किने हो कि भनेर हामी होप गर्न सक्छौँ। त्यो नगर्दासम्म चाहिँ अहिलेको जुन मानिलिउँ अब भोलि नै तपाईँको कुनै आजको जुन क्यान्डलको बडी छ त्यसको 50%सम्म चाहिँ मासतिर गइदियो भने चाहिँ त्यो चाहिँ तपाईँको जस्ट कन्टिन्युएसन नै हुन्छ। कन्टिन्युएसन भएर तल आएर फेरि कुनै बुलिस क्यान्डल बनाएछ भने त्यो बेला विचार गरौँला। त्यो नभन्दासम्म दुईवटा कन्डिसनमा मात्रै हामीले मार्केट कम्प्लिटली फर्कियो भन्छौँ। एउटा त कि त बुलिस इन्गल्फ बन्नु पर्यो विथ the volume, राम्रो भोल्युम एक्सपान्सन सहित, कि त ह्यामर क्यान्डल बन्नु पर्यो। त्यो दुईवटा भएन भने जस्ट डाउन साइड आइराखेको बजारमा एक लेभलको हल्ट मात्रै हो, पज मात्रै हो। त्यसपछि फेरि त्यो कन्टिन्युएसन फेरि गर्न सक्छ।
ए ठिक छ। भनेपछि अब म चाहिँ त्यो कुरामा अलिकति कन्फ्युज थिएँ। जुन तरिकामा यो डेलीको अहिले मोमेन्टम आइरहेछ होइन, र डेली र विकलीले पनि त्यही तरिकाको बिहेभ गरिरहेछ, त्यसले चाहिँ हल्का अब हुन त मलाई त खासै ज्ञान त छैन एलियट वेबप्रति। ल अब कसैको केही प्रश्न छ?
होइन, दुई तिनवटा मैले तपाईँलाई अघि भनिसकेँ नि, जस्तो अझै पनि we can hope on the development bank, micro finance, even ब्याङ्किङको पनि त्यस्तो साह्रो प्याटर्न चाहिँ भयङ्कर तरिकाले बिग्रिसकेको होइन।
हजुर हजुर हजुर,
लाइफ इन्सुरेन्सको प्याटर्न चाहिँ करेक्टिभ नै देखाइदियो, ओभरल्याप गरिसकिएको छ। नन लाइफको पनि ओभरल्याप गर्नलाई अलिकति मात्रै बाँकी छ। ब्याङ्किङ पनि स्ट्रक्चरली हेर्ने हो भने 38.2%को हाराहारीमा मात्रै छ अहिलेसम्म, होइन? कतिपय इन्डिसेसको जस्तो मलाई अदर्स चाहिँ सायद अदर्समा चाहिँ भइसक्यो कि जस्तो खालको सङ्केत पनि दिएको छ, यो मासतिर डन भयो कि जस्तो खालको सङ्केत पनि दिएको छ। हाइड्रो पावरको पनि स्ट्रक्चरलाई हेर्ने हो भने एन्डिङ डायगोनलतिर बढ्न सुरु गर्यो भने अलिकति तल लिएर आएर मासतिर जाने। इभन अघि स्वरूपजीले भनेको एन्डिङ डायगोनल हो भने पनि लास्टको वेबमा चाहिँ 3 छैन, त्यो एबिसी भन्नुपर्ने हो, एबिसी देखिएको छैन। अब त्यो सेकेन्ड अल्टरनेटिभ भनेको एन्डिङ डायगोनल बन्ने क्रममा पनि ए मात्रै मासतिर बनायो, बीले चाहिँ डिप रिट्रेसमेन्ट लिएर आएर अनि त्यसपछि सी जाँदाखेरि यो 3028 भन्दा हल्का मासतिर लिएर गएर कम्प्लिट गर्ने।
हजुर सर, हो सर। सर यो लाइफ इन्सुरेन्समा चाहिँ ट्रायङ्गलको इन्ड हुन लागेको जस्तो देखिन्छ सर। लाइफ इन्सुरेन्समा चाहिँ करेक्टिभ नै हो। लाइफ इन्सुरेन्सको चाहिँ माथिबाट खसिरहेको लास्टको वेबमा एमा तल भयो, माथि कुनै पनि बेलामा माथि फर्केर फेरि तल जान्छ भने हुन्छ सर लाइफ इन्सुरेन्समा। ई वेबको बीमा छ, ए वेबमा छ सर, ई को एमा।
मैले सिकेको कुरा एउटा कुरा चाहिँ भन्छु ल, अर्थलाई चाहिँ कहिले पनि वेब र अर्थलाई चाहिँ त्यो नक्साले चाहिँ प्रभाव पार्न सक्दैन है, कहिले पनि, कहिले पनि प्रभाव पार्न सक्दैन। तपाईँहरू आफै विश्वास गर्नु।
भनेपछि तपाईँको कुरा भनेको सिधै कहाँ गयो भन्दाखेरि धर्का जति परे पनि काम छैन।
होइन होइन, त्यो ज्ञानको कुरा मात्रै हो, ज्ञान मात्रै गर्ने हो।
यहाँ सुन्नुहोस् न दाइ,
तर अर्थलाई तपाईँले त्यो नक्सामा कोर्न थाल्नुभयो भने त्यो बिग्रिन्छ क्या त्यो।
भनेपछि धर्का कोर्नु भनेको बेकार हो, कपी मात्र, कपी कलम सकाउनु मात्र हो दाइ।
होइन होइन, धर्का कोर्नु राम्रो हो, त्यो धर्कामा प्रेडिक्सन मात्रै हुन्छ। त्यो धर्काले मात्रै के गर्छ भन्दाखेरि अर्थलाई धर्कोले अर्थ राख्दैन के,
भनेपछि धर्काको काम भनेको रो र कलम बनाउनु खिच्ने मात्र हो।
कहिले पनि राख्दैन त्यो, तपाईँ हेर्नु। त्यसबाट शिक्षा ग्रहण गर्ने मात्रै हो। आज यस्तो हुन्छ, भोलि यस्तो हुन्छ, प्रेडिक्ट मात्रै गर्ने हो। त्यसमा अर्थलाई धर्कोले चाहिँ साथ दिँदैन है, फेरि कहिले पनि साथ दिँदैन।
गर्नु पर्यो चाहिँ के गर्नु पर्यो चाहिँ के ठ्याक्कै भन्नुहोस् न, नफालौँ न यहाँ। कन्टिन्यू गर्नुहोस् एमए दाइ, माइक म्युट छ दाइ तपाईँको।
एउटा कुरा विचार गर्नु कि अर्थले धर्का तानेर धर्का हेर भन्दैन कि, अर्थले त आफूले लगानी गर अनि आफूले लगानी गरेको बाटोमा त्यो बाटोमा हिँड भन्छ के। धर्काले त के देखाउने हो र? तपाईँको पुँजी कति छ त्यसबाट तपाईँले लगानी गरेर सिक्नुभयो भने मात्रै हो। धर्काको त अर्थ के हुन्छ भन्दाखेरि त्यसबाट हामीले प्रेडिक्ट गर्ने मात्रै हो। त्यो एउटा प्रेडिक्ट गर्ने थलो हो, आज यस्तो हुँदैछ, आज यस्तो हुँदैछ भनेर कम्प्युटरको
आज कसरी बोल्नुहुन्छ भन्ने कुरा आज धर्काले नै देखाउँछ।
यो के हो पेडिक?
जमानामा बस्दै गर्दाखेरि
पेडिक भनेको चाहिँ के हो? पेडिक भनेको
तपाईँले कम्प्युटरमा राखेर त्योभन्दा पनि तपाईँको चन्द्रमा र दायाँ बायाँ त्यसको बारे
फेरि साउन्ड गयो।
तपाईँ एकचोटि गएर हेर्नुभयो भने तपाईँले एउटा कम्प्युटरमा राखेर थिचेर हेर्नुहुन्छ, के हेर्नुहुन्छ भन्दाखेरि आज यो एउटा एङ्गल बन्यो, त्यसको पनि आधारभूत शिक्षा दिने भनेको त तपाईँको मनस्थितिमा कस्तो प्रभाव पार्छ, आज घाम चाहिँ कताबाट झुल्क्यो, त्यसबाट कति मान्छे प्रभावित भए, कति मान्छेले किने।
ए भगवान, फालम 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 भएन।
एमएल के हो, प्रोफिटलाई फ्याँकेर आफै झरे जस्तो पो लाग्यो त खै त।
होइन, त्यो
हेन्जो सर, त्यो एमएचएनएलको प्रेडिक्सन गरिदिनु न। अहिलेदेखि मैले यही सोधे सोधैछु, खै हेन्जो सर प्लिज।
एकदम जुसी स्क्रिप्ट हो, होल्ड गरेर बस्नुहोस्।
होल्ड गर्नुहोस् मात्र भने
हान्जो राजा, तपाईँले पनि 2 वर्ष चाहिँ कि जुसी जुसी भनेको अप्पर तामाकोसी माको खप्पर फोडिसक्यो त्यसले यार।
जुसी जुसी भनेको जुस चाहिँ अर्कैतिर गएर खोक्रो मात्र छ है त्यहाँ।
अब तामाकोसी त कति 4 महिना जस्तो भयो होला हौ, ठिक छ।
अनि मार्केट घट्दै गर्दा त अप्पर सप्पर पनि घट्छन् होला नि सर?
घट्दैन, अप्पर त कहाँ घट्छ, अप्पर त एकदम थामिएर बस्छ।
190 नै आउनु भाइ अप्पर।
190 आउन पनि सक्ला।
245-50मा पायो भने जिएलएच किन्दा हुन्छ है सर।
ए जिएलएच जमानादेखि भनेको जिएलएचले मुभ हानिसक्यो यार, तपाईँहरू अब खै जोखाना हेर्दै बस्नुहुन्छ। जिएलएच अप्पर र तामा भनेको, ए जिएलएच अप्पर तामा भनेको छ, जिएलएच तामा अप्पर तामा र एमएचएनएल, यो तिनवटा स्क्रिप्टले तपाईँहरूलाई छप्पड फाड्के भन्छ नि, छप्पड फाड्के देंगे।
अनि यति मात्र हो त अनि जिएलएच को?
जिएलएचले 100% दिन्छ।
कति चाहिँ होल्ड गर्नुपर्ने हो हेन्जो सर जिएलएच र एमएचएनएल?
अब त्यो वर्ष सर्ष त भन्नु सक्दिनँ होइन, अहिलेको प्राइसभन्दा धेरै लो नजानु पर्ने हो, होल्ड गरेर बस्नुहोस्। म त होल्डै गर्नु भन्छु क्या अरे।
थप्न नि पाइयो?
हजुर,
थप्न पाइयो कि पाइएन?
अब तल राम्रो उठाउनु भएको छ भने त अब व्याक किन बढाउनु हुन्छ।
Thank you दाइ।
बढ्छ भने त थप्दा नि भइहाल्यो नि। अब
जहिले पनि एउटा तलै आएको स्क्रिप्ट चाहिँ ड्याङ्गै किनेर माथि जाँदा चाहिँ थोरै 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 किन्दै जानुपर्छ क्या। या त तपाईँलाई माथिदेखि उठाउनु मन छ भने थोरैबाट थोरै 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 धेरै थोरै धेरै धेरै थोरै थोरै धेरै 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 टाइपको लारा लारा टाइपको के।
ए राजा, के गर्यो तपाईँले? गीत गाएको हो कि सिकाएको हो कि के हो?
तिमी बुझ्दै बुझ्दैन अरे यस्तो कुरा यार।
बरु योभन्दा चाहिँ
तपाईँ तलैबाट उठाउने हो भने
यहाँ सुन्नुहोस्।
हजुर,
यो बिहान चाहिँ हाम्रो थिङ्क ट्याङ्क राजाले चाहिँ आज चाहिँ अवसर हुनसक्छ, अवसर हुनसक्छ, अवसर हुनसक्छ भनेर 7 चोटि दोहोऱ्याउनु भएको थियो। खास के हो थिङ्क ट्याङ्क राजा त्यो भन्नुहोस् है तपाईँले। तपाईँ यहाँ आएर गोजीमा हात हालेर बसेर मात्र हुँदैन यसरी। ल भन्नुहोस् के हो?
ए थिङ्की दाई फिनिसै भइसक्यो हाम्रो थिङ्की दाई।
कि दाइले एनएमआइसी किन्नु भन्दै हुनुहुन्थ्यो।
हाम्रो थिङ्की दाईलाई एकदम डिप थिङ्किङमै पुऱ्याइसक्यो कि बजारले के गर्न खोजे यो। ठिक छ, अरू कुरा त्यस्तै हो, तर विष्णु सरहरू आउँदाखेरि यसो यार अलिकति राम्ररी कुरा गरौँ न हौ।
त्यो होइन नि त, अनि जे पनि हामीले चाहिँ हो हो भनिदिनु पर्ने त अनि
हो होइन, त्यो हो त कसले भन्नु भनेको छ यार, छलफल पो गर्नु भनेको त हो।
यस्तो यस्तो हुन्छ, यस्तो हुनसक्छ भन्दाखेरि अनि कहाँबाट पढ्नु भयो?
काम पाएनस् बुहारी के भन्छ नि, एउटा के कन्या भन्छ नि मलाई।
ए भन्नै नजान्ने कुरा चाहिँ किन भन्नु पर्यो यार? के कसैले बुझ्यो के भन्यो, के कस्तो काम?
काम पाएनस् बुहारी के कन्या भनेर भन्छ नि, के कोटिया के
तपाईँलाई थाहा छैन भने नभन्नुहोस् है।
तपाईँ पनि जान्दै नजाने कुरा प्रयास नगर्नुहोस् न हामी दाइ यार।
कन्या भन्छ नि।
ए के अरे थिङ्की दाइ, जानेको भने भन्नुपर्छ कि नजाने कुरा के रे के रे भन्ने होइन।
होइन होइन, यो भन्छ यो वेब वेब थर्ड यो लम्बा चौडा यार, के हो यार तिम्रो यार, यो लम्बा चौडा भनेको छ काम पाइन एउटा हुन्छ नि यार त्यो यार।
जस्तै मैले भने जस्तै कि नाच्न जान्दैन आँगन टेढो यार, अघिदेखि काम पाइनस् बुहारीमा अड्किरहेको छ, त्यसपछि चाहिँ के हो क्या, नाच्न जान्दैन आँगन टेढो यार।
त्यो भने के हेर्नु ब्रदर यार। अब यो थ्री ब्ल्याक क्रो भने चाहिँ हामीले घट्दै गर्दाखेरि तिनचोटि भोल्युम पनि बढ्दै गएको भनेर हामीले बुझायो। अब त्यही भन्दाखेरि कहाँबाट सिक्यो यस्तो, मलाई पनि सिकाउनु भन्न थाल्ने हो त। अनि आफूले चाहिँ जानेको छु भन्दैमा घमण्ड गर्नु त भएन नि त एन्सर ब्रदर, त्यो पो हो।
मैले भनिसकेँ भाइहरू है, यो 82 सालभरि मार्केट 3200 पर्दैन, 3200 होइन,
यस्तो हो क्या, घमण्ड गर्नुभएको होइन विष्णु सरले, तर अब तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ लागेको होला कि घमण्ड गर्यो भनेर होइन,
3200 होइन कि यो
त्यो
घमण्ड
82
बोलेको सुन्दै
त होइन।
सालभरि मार्केट तपाईँको 3050 पनि कट्दैन क्या।
थाहा भइहाल्छ नि, त्यो बोलेको सुन्दै थाहा हुन्छ नि यार एन्सर ब्रदर।
होइन त्यो यस्तो हो कि एभ्रिथिङ is perspective भन्छ नि, एउटा किताब पढ्नुभएको छ एभ्रिथिङ is perspective. कोही कोही मान्छे चाहिँ यत्तिकै रिजन बिना पनि रिस उठ्ने मान्छेहरू हुन्छ नि, थाहा छ। अब जस्तै कोही कोहीले मलाई त्यस्तै सोच्ला,
अब हामीले अरू बेला हामीले उहाँको अब प्रेडिक्सन
कोही कोही चाहिँ बोलेको सुन्दै रिस उठ्ने हुन्छ, जति राम्रो बोले पनि रिसै उठ्ने खालको लाग्ने कि उनीहरूको टोन नै कि त्यस्तो लाग्ला।
होइन, हामीले उहाँको प्रेडिक्सन बिग्रिँदाखेरि हामीले केही भनेको थियौँ त, भनेकै थिएनौँ नि। अब अहिले आएर अनि के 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 भन्ने त्यस्तो भएन कि मान्छेलाई टार्गेट गरेर भन्ने जस्तो भयो कि त्यो। कहाँबाट सिक्नुभयो यस्तो, कहाँबाट सिक्नुभयो यस्तो, हामीलाई पनि सिकाउनु त्यस्तो त्यस्तो भन्न थाल्ने होइन नि त, त्यो मात्र भनेको कि मैले।
त्यस्तो सोच्नु हुँदैन हो बेहुदा यार, संसारमा यार। ठिकै छ, यस्तो हो कि सुनिदिनुपर्छ कि, तर अब आफूले सेयर गर्ने क्या त्यसमा अब आफूले हुन्छ नि खासै यस्तो हो मैले जानेको त्यो भनौँ न, आफूले जानेको मेरो बुझाइ चाहिँ यस्तो हो भनेर सेयर गर्दा हुन्छ।
वास्तवमा हेर्नु यार, मलाई यो टेक्निकल भन्ने केही काम नपाएर एउटा टाइम पास गर्ने हुन्छ नि, त्यो गफ गर्ने एउटा हुन्छ नि, त्यो एउटा त्यो हिसाबले मात्रै टेक्निकल हेर्ने हो कि भन्ने लाग्छ क्या। काम पाइनस् बुहारी पालाको के भने जस्तो क्या यो है।
त्यो त अब यस्तो हो थिङ्की दाई, त्यो तपाईँको विचार हो थिङट्याङ दाई। अब एउटै गुफामा बस्ने, गुफाबाट बाहिर ननिस्किने मान्छेले त बाहिर कालो सेतो मान्छे हुन्छ भन्ने थाहा हुन्छ हुँदैन नि, त्यस्तै त्यस्तै हो। तपाईँ यो विषयमा गुफाभित्रै हुनुहुन्छ,
म गुफाभित्र छु कि गुफा बाहिर छु कि म कहाँ छु होइन, त्यो तिमीलाई के थाहा हेर है।
तपाईँ गुफाभित्रै हुनुहुन्छ, तपाईँको कुरा सुनेरै म बुझिसकेँ नि। यो अब टेक्निकल भन्ने कुरा एउटा कुरा गर्ने बाहना मात्रै भन्नुहुन्छ भने तपाईँ गुफाभित्रै
होइन, मलाई टेक्निकल मलाई
गुफाभित्र होइन,
हुनुहुन्छ थिङ्की दाई।
होइन, मलाई चार्ट म हेर्छु होइन, चार्ट म हेर्छु, तर त्यो
इनारभित्र हो, इनारभित्र,
ए चार्ट त जसले पनि हेर्छ नि हो, चार्ट हेर्नु यार, हेर्नु त जसले पनि हेर्छ नि।
झर्को तान्ने यो एङ्गल त्यो एङ्गल होइन, यो एङ्गल यो एङ्गल, यता सुन न यार, यता सुन न, यो एङ्गल त्यो एङ्गल यो वेब
तर ट्याङ्के दाइको र ट्याङ्के दाइको र मेरो उयो चाहिँ मिल्दो रहेछ है।
ए थिङ्की दाई यार,
त्यो वेब यो धर्का त्यो धर्का यो ट्रायङ्गल
ल ल ल, तपाईँहरूलाई म बुझाइदिन्छु कि त्यसको बारेमा।
तर तर
थिङ्की दाई स्टिल गुफामै हुनुहुन्छ यार, यो विषयमा चाहिँ छोडिदिनुहोस्।
चार्ट भनेको के हो। सुन्नु न, सुन्नु, तपाईँहरूलाई केही पनि थाहा, चार्ट
त्यही भएर यो
इनारमा हो।
तपाईँको हातको नक्सा हेर्नुहुन्छ नि त नि, उहाँहरूले पनि
टेक्निकलको कुरो छोडिदिउँ के
ओए
सेयरको नक्सा
हेन्जो
ग्याङ ग्याङ भयो क्या, ग्याङ
हेर्नुहुन्छ
ब्रो है।
ग्याङ भयो, धेरै ग्याङ ग्याङ भयो।
कि, त्यति मात्रै हो।
सुन्नु त ठिङचाजी, के हो भने चार्टले सुन्नु।
उहाँले बुझ्नु भएन नि त नि, म बुझाइदिन्छु नि त नि। हामीले
ओए एमएजी,
ए खस्रे दाई एक दुई सट हान्नु यार थिङ्की दाईलाई यार।
हस्तरेखा देखाउँदै गर्दाखेरि मेरो भाग्यमा के छ भनेर हामी हेर्छौँ होइन।
एकैछिन चुप लाग्नु त।
उहाँले
एमएजी,
मलाई सर्ट हान्नु पर्दैन के है हेन्जो है,
के हेर्नुहुन्छ भने सेयर बजारको नक्सामा के के छ भनेर त्यो हेर्ने हो कि, त्यति मात्रै हो।
एमएजी एकछिन चुप लाग्नु न, म भन्छु के हो ठिङचाजीलाई एकछिन भन्छु।
अँ थिङ्की दाई के अरे फेरि भन्न त?
तर मलाई सर्ट हान्नु पर्दैन हेर हेन्जो ब्रो है।
एमएजी सुन्नु सुन्नु, होइन तपाईँले त्यो भन्नुभयो, मैले यो के अरे के अरे हाम्रो हेन्जो भाइको सपोर्ट लिएर भन्न खोजेको होइन।
होइन सर्ट भन्नाले एउटा एक दुई शब्द मिठो बोली भनेको क्या, तपाईँले के सर्ट पनि के बुझ्नुहुन्छ यार, तपाईँ त मेरो बेस्ट दाई।
धर्काले कहिले गलत भन्दैन होला, यो यिनी धर्के विज्ञहरूले गलत भन्लान्, विज्ञ अनि अरू अरू देखाउलान् होइन, त्यो छुट्टै कुरा हो। तर धर्काले कहिले गलत गर्दैन, उसले आफ्नो काम सही गरे तर त्यो देखाउनेले अब त्यो देखायो भने छुट्टै कुरो हो, तर धर्काले कहिले गलत गर्दैन है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु, यसो बेला अलि सिक्नु। धर्काले गलत त भन्दैन है, त्यो के भने त्यो सबै बनेपछि आउने रिजन हो क्या त्यो भनेको, त्यो उतिखेर बन्ने होइन, तपाईँले 3 बजेपछि बल्ल बन्ने हो नि धर्का, त्यो तपाईँले बुझ्न पर्यो, त्यो अलिकति तपाईँले हेर्नु, अध्ययन गर्नु है।
ए मेरो धर्का माथि हेर्नु न कस्तो दामी बनेको छ त यार, अब त्यो लगभग त्यो ठाउँमा आइसक्यो त यार मेरो धर्काले भनेको, बुझ्नुभयो नि दाजुहरू। हेन्जो भाइको यस्तो मिठो धर्का नहेर्ने तपाईँहरू, धर्का चाहिँ एउटा बाहना हो गफ गर्ने भन्नुहुन्छ यार। थिङ्की दाई पनि यार थ्याट्टेर यार, थिङ्की दाई यो खालको चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ है थिङ्की दाईबाट यार।
मलाई भाइ यो हिन्दू भाइ मलाई यो धर्ममा विश्वास लाग्दैन क्या भन्ने भने मलाई यो धर्ममाथि विश्वास लाग्दैन।
मैले यो हाम्रो हेन्जो भाइले भ्यागुते भाइले भनेको धर्का भनेर होला
होइन, विश्वास लाग्दैन भन्नु पाइयो होइन, त्यो भनेको तपाईँको ज्ञानको नलेज हो, ए तपाईँको ज्ञानको कमी हो नि त, तपाईँको अनुभव, विश्वास।
ठिक छ, तर मलाई त्यो धर्को छ नि, यो एङ्गल त्यो एङ्गल
तपाईँ विश्वासै लाग्दैन भने अगाडि नै तपाईँ विश्वासै नगरी तपाईँले त्यो कुरा गर्नुहुन्छ नि त। तपाईँको त सुरुमै तपाईँले आफूले आफूलाई नै एउटा आफूले नै आफूलाई एउटा विश्वास गर्ने ब्यारियर लाउनु भयो नि त यार दाजु यार।
होइन होइन होइन, जस्तो होइन होइन, मैले जुन एउटा कुरो गरेँ नि, मैले एउटा जुन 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 कुरा भने नि, यो वेभ त्यो wave, first wave second wave third wave होइन, यो ट्रायङ्गल यो एङ्गल होइन, यो लम्बा चौडा जुन कुरो छ नि, यो भनेको मलाई एउटा जसरी केही काम नभएपछि एउटा गफ गर्नको लागि एउटा हुन्छ नि बहाना चाहिन्छ नि त, एउटा के काम बाहिर अरे भने जस्तै मलाई लाग्छ कि यो है,
जुन जुन ओके, तपाईँले आफ्नो जुन जुन एउटा
यस्तो यस्तो नाम दिउँ न त नि हामीले हेन्जोलाई, हामीले नेप्सेको चाहिँ हरिहर अधिकारी बनाइदिउँ न त नि।
मलाई चाहिँ त्यो लाग्छ होइन।
होइन होइन, उसले भाइले भनेको पनि सही हो, थिङट्याक भाइले सही भनेको।
तपाईँलाई चाहिँ के नेप्सेको तपाईँ चाहिँ नेप्सेको जडिया है,
तर चाहिँ के हो भने धर्काले कहाँ काम गर्दैन भने जब मनी फ्लो, मनी तपाईँको सम्पत्ति छ, तपाईँले एनएफएस जस्तो एउटा उडाएर लान सक्नु भने त्यहाँ धर्काले काम गर्दैन, बुझ्नु।
नेप्सेको जडिया। यति भन्छु, तपाईँहरू सबजनाले पैसा चाहिँ दरै डुबाउनेवाला छ अब, स्पेसली थिङ्की दाइले है।
ठिक छ, मलाई थाहा छ म डुबाउँछु कि के गर्दैछु, मलाई थाहा छ प्रष्ट होइन, म एकदम एकदम प्रष्ट छ है।
तर हेन्जो रिसाएको हो र नेप्सेको हरिहर अधिकारी भनेको त तिमी त त्यो त कहाँ अनि
म त कहाँ रिसाउँछु, म रिसाउनै आउँदैन यार। म त चिया खान आँटेको छु, त्यही भएर मेरो एनर्जी अलिकति हाई हुँदैछ कि। चियासँग पफ बिस्कुट दामी हुन्छ है दाजु।
तिमी त नेप्सेको हरिहर अधिकारी भनेको हो त नि।
म नेप्सेको सुपरम्यान भन्दा चाहिँ हुन्छ है तपाईँलाई।
चाहे स्क्रिप्ट बाई धर्का हेर्नु, चाहे नेप्से बाई धर्का हेर्नु, तर धर्का चाहिँ हेर्नु है। त्यो के हुन्छ नि, नेप्सेको धर्का हेरेर स्क्रिप्टमा नलानु, स्क्रिप्टको धर्का हेरेर नेप्से नलानु, किनभने नेप्से घट्दा पनि कुनै स्क्रिप्ट बढेछ, कुनै स्क्रिप्ट घट्दा पनि नेप्से घटेछ भनेपछि त्यो त्यही भएर धर्का चाहिँ धर्काले काम गर्दैन नभन्नु, त्यो आफू केमा छु त्यसमा फोकस गर्नु के, यति भन्छु मलाई।
होइन, मलाई चाहिँ अब के लागिरहेछ भन्दाखेरि यो तरिकाले चाहिँ तपाईँको यो 2082 सालभरि तपाईँको मार्केटले अब 3050 3200 त होइन, 3050 पनि गर्दैन भन्ने लागिरहेछ होइन। 300 होइन कि 3050 पनि गर्दैन भन्ने मलाई लागिरहेछ मार्केटले।
आधार चाहिँ के हो?
त्यसले गर्दाखेरि अब मार्केटमा आफ्नो
ए लागिरहेछ यो कुरै छोड्दैन, लाग्नु त जे पनि लाग्छ नि यार। तपाईँको पनि मलाई बिहे चाहिँ हुन्छ जस्तो लागिरहेछ नि है थिङ्की दाइ।
अब के भन्यो यार तिमीले अहिले भ्यागुतो भाइ? एउटा ब्याङ्क पाटा भन्छ कि, एउटा भ्यागुता मात्रै होइन कि भ्यागुताको एउटा अलिकति ठुलो रूपलाई ब्याङ्क पाटा भन्छ होइन।
अनि लागिरहेछ कुरा गर्नुहुन्छ भने त मैले पनि त तपाईँको एनालिसिस गर्दा बिहे चाहिँ यस्तो पाराले चाहिँ थिङ्की दाइको बिहे हुन्छ जस्तो लागेन है मलाई।
चेपागाडा थिङ राजा,
भनेको
थिङ राजा चेपागाडा भन्न खोज्नुभयो तपाईँले?
ए भाइ यार, मेरो बिहे हुन्छ भन्दैछ यार, मेरो तिमी जत्रो त
चेपागाडा।
बिहे हुन्न भनेछ है।
मेरो छोरै छ यार, के बिहे हुन्छ भन्छ यार भाइ हो यार तिमी।
ए त्यसो भने ठिक छ, थिङ्की दाइले पनि खासै राम्रो कमाउनुहुन्छ जस्तो लागेन है मलाई योचोटि चाहिँ, त्यो भन्नु पाएँ नि होइन।
अहिले 50 वर्ष भनेको है। पर्सनल कुरा गरेर झगडा गर्ने मोडतिर नलाम, जो मेन बाटोतिर लाम के।
तपाईँहरूले यहाँ सुन्दै हुनुहुन्छ होला नि ब्याकग्राउन्डमा मेरो चिया पाकिरहेछ, थाहा छ होला नि चिया पाक्यो भने के हुन्छ भनेर दाजुहरू। माहौल तताम है, माहौल तताम।
यो हेन्जो सर, यो धर्का बुझ्नलाई यसलाई जान्नलाई चाहिँ कुन चाहिँ बुक हो अहिले तपाईँले रिकमेन्ड गर्ने?
ल
अध्ययन गर्न कहाँ जाने धर्का?
ए धेरै छ, धेरै धेरै टन्नै छ, टन्नै। कुन गर्नुहुन्छ मलाई त नेटफ्लिक्समा फिल्म छान्दाखेरि गाह्रो भएको जस्तै हुन्छ।
तपाईँले चाहिँ एउटा रिकमेन्ड गर्नु न।
के रिकमेन्ड गर्नु पर्यो हजुर?
मेरो त सिम्पल छ के अरे, भनिदिए के अरे हेन्जु भाइ होइन, अस्तिदेखि भनिरहेको हेन्जु भाइ मेरो के छ अरे क्यान्डिडेट यसो भनिदिनु त यार यसो।
तपाईँको
मैले भनेको थिएँ नि जुन के क्यान्डल 12 बजी होइन, जुन भयो नि 12 बजीबाट बनाएपछि तल्लो क्यान्डल बन्यो भने त्यसलाई भोलि क्यान्डलले खान पर्छ, होइन भने तल भयो भने अझै तल जान्छ, अनि त्यसलाई पनि खाएन भने अझै तल जान्छ।
मारा बुझु।
जे भयो भने के बुझ्नु भने क्यान्डल भनेको के भने आज एउटा क्यान्डल बन्यो भएपछि माथि जान भनेपछि त्यो क्यान्डललाई खान पर्यो।